केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार, यसको दैनन्दिन प्रदर्शन, कार्यक्षमता, प्रस्तुतिको बारेमा तपाईँको के बुझाइ छ?
जुन तरिकाले दुईवटा ठुला पार्टीहरू नै मिलेका थिए र जुन पार्टीहरूको नै कर्मचारी तन्त्रमा पनि हालीमुहाली छ, प्रहरी वा जहाँ पनि हस्तक्षेप हुन सक्ने ठाउँ छ, यी दुईवटा पार्टी बाहेक त तेस्रोको त छँदै छैन। यति हुँदा पनि जुन डेलिभरी हुनुपर्ने थियो त्यो देखिँदैन। यो बडो दुःख लाग्दो कुरो। प्रचण्डजी जस्तो स्ट्याचरको नेतालाई त्यो बन्दीको हालतमा, भनौँ एउटा बन्दीको हालत मैले देखाएको थिएँ। र मैले त्यति मात्र भन्छु, त्यसलाई कन्टिन्यू गरेर सायद धेरैलाई थाहा पनि भइसक्यो होला, अरू ठाउँमा पनि मैले बोलेको छु। त्यस पछाडि मैले यति वितृष्णा भयो कि मैले उहाँको छोरीलाई फोन गरेर भने मलाई भेट्नु छ। मैले पर्सनली गएर उहाँलाई भेटेँ कि तपाईँले यो कुराहरू मान्नु हुँदैन थियो।
थारूहरूसँग तपाईँको पहिलेदेखि एक खालको वैचारिक ऐक्यबद्धता पनि रहेछ, यत्रो समानुभूति पनि तपाईँले राख्नु भएको रहेछ। अहिले आएर पार्टी एक गराउनलाई चाहिँ किन यो समय कुर्न पर्यो? किन पहिले जनमत पार्टीलाई थारूसम्म विस्तार गर्न सक्नु भएन?
रेशमजी त्यति बेला जेलमा हुनुहुन्थ्यो र म काठमाडौँ त बस्दिनँ थिएँ, म जनकपुर बस्थेँ। मैले त्यति बेला पनि रेशमजीलाई के अफर गरेको थिएँ भन्दाखेरि समानुपातिको जति पनि सिट आउँछ तपाईँले राख्नुहोला, हामीलाई केही पनि चाहिँदैन, तर चुनाव चिन्ह चाहिँ हरन छाप मानिदिनु पर्यो, किनभने यतिका प्रचार भएको छ, अब तुरुन्तै छोटो समयमा त हामी फेरि प्रचार गर्न सक्दैनौँ भनेर मैले अनुरोध गरेको थिएँ। तर समय छोटो भएको हुनाले त्यो कुरा मान्न पनि सकिएन, त्यति बेलै ढकिया स्वीकार्न सक्ने अवस्था भएन।
स्वागत छ सीके राउतजी।
धन्यवाद।
नेपालको राजनीतिमा चाहिँ अहिलेसम्म मधेसी क्लस्टर र थारू क्लस्टरलाई एक ठाउँ राखेर पार्टी बनाउने काम गजेन्द्र नारायण सिंहको नेतृत्वमा सद्भावना पार्टी भएको बेला कोसिस त भएको हो, तर मूलधारका पार्टीहरूले आफ्ना राजनीति गरेको छोड्ने हो भने अलिकति क्षेत्रीयतामा काम गर्ने पार्टीहरूले चाहिँ यो तपाईँ अलि नयाँ अभ्यास गर्न जाँदै हुनुहुन्छ होइन त?
त्यो पक्कै पनि हो। अब गजेन्द्र बाबुको पालामा अलिकति चाहिँ त्यति बेला पनि प्रयास भएको हो। त्यति बेला चाहिँ के थियो भन्दाखेरि यति चाहिँ ठुला पार्टीहरूमा चेतना आइसकेको थिएन कि होइन, स्प्लिट गरेर राखिराख्ने होइन। त्यो भएर चाहिँ के गर्नुभयो भन्दाखेरि त्यो अवस्थामा चाहिँ गजेन्द्र बाबुले चाहिँ मेचीदेखि महाकाली नैसम्म पुगेर सङ्गठन विस्तार गर्नुभएको थियो होइन। र त्यही भएर केही राजवंशी समुदायका नेतृत्व पनि, केही थारू समुदायका नेतृत्व पनि उहाँसँग हुनुहुन्थ्यो। तर अहिले के भइरहेछ भने एउटा क्लस्टरकै स्केलमा र खास गरी त्यो क्लस्टर जुन चाहिँ मधेस आन्दोलनको क्रममा कतै न कतै एकअर्कामाथि विश्वास गरिराखेका थिएनन् होइन, हुँदैछ यो एकता चाहिँ। र त्यो भएर यो एकदम निकै नै ऐतिहासिक हो र एक हिसाबले यो एउटा परिवर्तन पनि हो म भन्छु। किन भन्दाखेरि योभन्दा अगाडि कस्तो थियो भन्दाखेरि खास गरी थारू समुदायमा मधेसी समुदायले त पहिला नै अलिकति बोध गरेको राज्यले हामीसँग उपेक्षा गरेको छ, विभेद गरेको छ, दमन शोषण गरेको छ, यो चाँडै नै मधेसीहरूले थाहा पाए र विद्रोह पनि चाँडै नै गरे होइन। तर थारू समुदायमा के थियो भन्दाखेरि जे जस्तो भए तापनि यति दमित थियो होइन, कमैया कमलरी तिनीहरू नै बनाइएका थिए, तिनीहरूबाट नै सैकडौँ हजारौँ बिघा जमिनका जुन मालिकहरू थिए तिनीहरूबाट भूमि अपहरण गरिएको थियो, विस्थापित गरियो होइन। दाङका थारूहरू अधिकांश विस्थापित भएर गए, चितवनका थारूहरू विस्थापित भएर गए। यति धेरै दमनमा परेको समुदाय भए तापनि फेरि के थियो भन्दाखेरि उनीहरूले चाहिँ ए हामी चाहिँ मधेसीसँग मिल्नु हुँदैन, बजियाहरूसँग मिल्नु हुँदैन, हाम्रो लागि चाहिँ यही पुराना पार्टीहरू जुन छन् नेपाली काङ्ग्रेस वा नेकपा एमाले नै ठिक, त्यस्तो सोच हाबी भएको देखिन्थ्यो। राज्यबाट दमन त्यत्रो हदसम्म हुँदा पनि राज्यको अगेन्स्टमा खडा हुने हिम्मत चाहिँ देखाउन सक्दैन। किन भन्दाखेरि धेरै दमित भएपछि त्यो देखाउन सकिँदैन हेर्नुहोस् होइन। तर पहिलो पटक भनौँ न यो हुँदैछ कि अब सबै मिलेर नै, र त्यति मात्रै म त भन्छु पहाडका सीमान्तकृत वर्गका समुदाय, दमित समुदायहरू पनि यसमा चाहिँ मिलेर अहिले खडा हुने, सँगै खडा हुने अवस्था सृजना भएको छ र त्यही भएर यो हाम्रो लागि एकदम सुखद पक्ष हो।
यो तपाईँहरूलाई अचानक मधेसको अथवा थारूको एजेन्डाको माया लागेर तपाईँहरू मिल्न लाग्नु भएको कि तपाईँहरूलाई अहिले संसदमा अझै पनि यो क्षेत्रीय पार्टीमध्ये ठुलो पार्टी बन्न सकिएन, यो दुईवटा पार्टी जोड्ने हो भने एकैपल्ट हामी उपेन्द्र यादवको पार्टीभन्दा पनि ठुलो बन्न सकिन्छ, त्यसले राष्ट्रिय राजनीतिदेखि तल प्रदेशको राजनीतिसम्म त्यो कम्पोजिसनमै फरक पार्न सकिन्छ भन्ने महत्वाकांक्षाबाट अभिप्रेरित भएर मिल्न लाग्नु भएको हो?
मैले एउटा कुरा भन्नै पर्ने हुन्छ, किनभने म चाहिँ अब पावर पोलिटिक्समा भए तापनि ल यो पार्टी फुटाउनुपर्छ, यसलाई जोड्नुपर्छ भनेर अभ्यास धेरै गर्ने मान्छे होइन। र यो विषयमा पनि एकताको लागि मैले आफैले कुनै इनिसिएट गरेको पनि होइन हेर्नुहोस्, त्यही भएर अनावश्यक क्रेडिट मैले लिन मिल्दैन यसमा चाहिँ।
तर मैले के स्वीकार्नुपर्छ भने त्यो भावना चाहिँ ममा पहिलादेखि थियो। जस्तै मेरो आत्मकथा पढ्नुभयो भने वा मैले कहाँबाट प्रेरित नै भयो भनेर अलिकति खोजबिन गर्नुभयो भने त्यसमा लेखिएको छ र म सुनाउन पनि चाहौँला अलिकति, किनभने म त अब अमेरिकामा वैज्ञानिकको रूपमा जागिर गर्दै थिएँ होइन।
प्लिज।
त्यति बेला नै के भयो भन्दाखेरि हार्वर्डमा त्यहाँ एउटा स्पिच दिनुपर्ने भयो आन्दोलनको विषयमा, मधेस र थारू आन्दोलनकै विषयमा। र त्यो क्रममा मैले जुन पढेँ कमैयाको विषयमा, कमलरीको विषयमा, उनीहरूसँग भएको दमन शोषणको विषयमा जुन त्यति बेला पढेँ, म एकदम भावविभोर भएर। त्यही भएर त्यति बेलाको मेरो लिट्रेचर लेखाइमा हेर्नुभयो भने थारू समुदायप्रति धेरै नै सिम्प्याथी राखेर उनीहरूको एजेन्डालाई बोकेर म लेखहरू लेख्थेँ। त्यो एजेन्डा बोकेर स्पिचहरू दिएको तपाईँले पाउनुहुन्छ त्यति बेला। र त्यो हार्वर्डको स्पिचमा पनि पढ्नुभयो भने त्यसमा चाहिँ थारूको बारेमा अलिक बढी नै त्यहाँ लेखिएको छ, उनीहरूमाथि भएको दमनको बारेमा लेखिएको छ। र त्यो स्पिच पछाडि म जब नेपालमा मेची महाकाली भ्रमणमा गएँ, यात्रामा गएँ, म दुईवटा इन्सिडेन्ट प्रायः साइट गरिराखेको हुन्छु। एउटा चाहिँ आफ्नै गाउँको इन्सिडेन्ट्स हो होइन, राजनीतिमा किन आएँ भन्नलाई, र अर्को चाहिँ कञ्चनपुर जिल्लाको इन्सिडेन्ट्स हो। खासमा कञ्चनपुर जिल्लामा चाहिँ थारूहरू जुन विस्थापित भएर बसेका थिए सडक छेउमा, त्यसमा म जाँदाखेरि त्यहाँका जुन बुजुर्गहरू थिए होइन, ठुला बडाहरू थिए, तिनीहरू चाहिँ खुट्टा समातेर ढोगेर रुन थाले। हेर्नुहोस् कि बाबु मलाई चाहिँ अलिकति भए दुई चार आना भए पनि जमिन दिलाइदिनु पर्यो, घर बनाइदिनु पर्यो, मेरा छोराछोरी कहाँ जान्छन्, केही बाँकी रहेन भनेर त्यो होइन रोएपछि मलाई त्यहाँ सोच्न सामाजिक जिम्मेवारीको बोध त्यही भएको मलाई चाहिँ कि यिनीहरू त मेरो घरबाट त धेरै टाढा छन् होइन, झन्डै झन्डै 800 900 वा हजारै किलोमिटर टाढा छन्, मेरो नातेदार पनि होइन होइन, मेरो जाति पनि होइन एक हिसाबले, र म कुनै प्रशासनको मान्छे पनि, सिडिओ पनि होइन, एसपी पनि होइन, कुनै राजनीतिक कर्मी होइन, तर मबाट किन आशा गरिराखेको छ भनेर त्यो सामाजिक उत्तरदायित्वको बोध मलाई त्यहाँ भएको। र त्यही भएर त्यति बेला जुन तपाईँले त्यो भ्रमणबाट मैले डकुमेन्ट्री जुन बनाएको छु त्यसमा पनि हेर्नुभयो भने सबभन्दा पावरफुल सिनहरू चाहिँ थारू समुदायबाटै व्यक्त भएको छ त्यहाँ चाहिँ, चाहे त्यो द्याङको सिन होस् वा कञ्चनपुरको कैलालीको सिन होस्, वास्तवमा पीडित तिनीहरू एकदम व्यापक रूपले पीडित थिए। त्यही भएर एक हिसाबले म राजनीतिमा आउनको कारण एउटा त्यो पनि हो, थारूहरूमाथि भएको दमन शोषण जुन भएको थियो, भूमिहरण जुन भएको थियो, त्यो पनि एउटा प्रमुख कारणको रूपमा रहेको छ। र जहिले पनि त्यो एजेन्डा चाहिँ मेरो हृदयको नजिक जहिले पनि रह्यो। र यहाँसम्म म भन्छु, जति बेला थरुहट आन्दोलन चलिराखेको थियो र त्यस पछाडि पनि टिकापुरहरूमा जति बेला आन्दोलन चल्दै थियो त्यति बेला उनीहरूको लागि प्रेस रिलिज लेख्ने, अङ्ग्रेजीमा लेखिदिने, समन्वयमै थिएँ म पनि, लेखिदिने, त्यसलाई चाहिँ सर्कुलेट गरिदिने, अन्तर्राष्ट्रिय मिडियाहरूमा डिप्लोमेटहरूको बिचमा सर्कुलेट गरिदिने काम पनि म गर्थेँ त्यति बेला। एक हिसाबले थरुहट आन्दोलनमा पनि मेरो एउटा भर्चुअल आबद्धता चाहिँ थियो।
थारूहरूसँग तपाईँको पहिलेदेखि एक खालको वैचारिक ऐक्यबद्धता पनि रहेछ, यत्रो समानुभूति पनि तपाईँले राख्नु भएको रहेछ। अहिले आएर पार्टी एक गराउनलाई चाहिँ किन यो समय कुर्न पर्यो? किन पहिले जनमत पार्टीलाई थारूसम्म विस्तार गर्न सक्नु भएन?
हामीले कोसिस गरेका थियौँ, धेरैलाई थाहा नहुन सक्छ, स्थानीय निर्वाचन पछाडि नै रेशमजी त्यति बेला जेलमा हुनुहुन्थ्यो र म काठमाडौँ त बस्दिनँ थिएँ, म जनकपुर बस्थेँ, बहुत कमै काठमाडौँ आउँथेँ म, 6 महिना 7 महिनामा आउँथेँ एकचोटि, र धेरै बाक्लो भेटघाट त हुँदैन थियो। तर म आएको बेलामा त्यति बेला पनि एकताको लागि कुरा चलाएको थिएँ र त्यति बेला पनि 3 बुँदे सम्झौता जेलमै हुन लागेको थियो हेर्नुहोस् होइन। र मैले कतिसम्म यो अब त धेरैलाई सार्वजनिकै भइसक्यो लगभग लगभग, मैले त्यति बेला पनि रेशमजीलाई के अफर गरेको थिएँ भन्दाखेरि समानुपातिको जति पनि सिट आउँछ तपाईँ नै राख्नु होला, हामीलाई केही पनि चाहिँदैन होइन। उहाँले 60-40को कुरा गर्नुभएको थियो, तर मैले मलाई कुनै समानुपातिको सिट पनि चाहिँदैन, तपाईँ नै राख्नुहोला। तर हाम्रो के थियो भन्दाखेरि जनमत पार्टीको भोट चाहिँ झन्डै नागरिक उन्मुक्तिको भन्दा 4 गुणा बढी आएको थियो स्थानीय निर्वाचनमा, तर चुनाव चिन्ह चाहिँ हरन छाप मानिदिनु पर्यो, किनभने यतिका प्रचार भएको छ, अब तुरुन्तै छोटो समयमा त हामी फेरि प्रचार गर्न सक्दैनौँ भनेर मैले अनुरोध गरेको थिएँ। तर समय छोटो भएको हुनाले त्यो कुरा मान्न पनि सकिएन, त्यति बेलै ढकिया स्वीकार्न सक्ने अवस्था भएन, किनभने हामी प्रचार प्रसार त हरनको गरेका थियौँ, व्यापक रूपमा जनताले हरनलाई माया गरेर भोट हालेका थिए, समय पनि धेरै थिएन कि त्यो प्रचार प्रसार गर्न सकौँ। त्यो भएको हुनाले त्यति बेला सम्भव थिएन। नभए त्यति बेला पनि हामीले एकताको पहल गरेका थियौँ र त्यो एकता भएको भए सोच्नुहोस् त अहिले नै 6, 4, 10वटा सिट त यही भइहाल्यो, उहाँहरूको पार्टी राष्ट्रिय पार्टी बन्नुहुन्थ्यो, थप 4वटा सिट, त्यो भयो 14वटा सिट भयो र थोरै थोरै भोटले हामी 4-5 ठाउँमा हारेका छौँ, थोरै थोरै भोटले, त्यो सबै जित थियो, गुमायौँ हामीले।
त्यो अवसर तपाईँहरूले गुमाउनु भयो।
त्यो त्यो अवसर पनि गुमायो। तर केही छैन, राजनीति हो, सिकिन्छ, अगाडि बढिन्छ। र यो कुरा म त्यही भएर तराई मधेसका सबै जनताले बुझ्न आग्रह गर्दछु, यो कुरा ध्यानमा राख्नुहोस् कि कति ठुलो अवसरको हामीले पहिला एकता नगर्दाखेरि गुमायौँ, त्यो गल्ती हामी फेरि दोहोऱ्याउने काम चाहिँ नगरौँ भन्ने म जति पनि नेता कार्यकर्ताहरू छन् दुइटै पार्टीका, उहाँहरूलाई पनि भन्न चाहन्छु।
अहिले संसदमा ठुलो मधेसी दल बन्ने अवसर नगुमाउने र 3 वर्षपछि आउने चुनावको लागि बिस्तारै बिस्तारै तयारी गर्ने।
त्यो पक्कै पनि हो, त्यो पक्कै पनि हो। र निर्वाचन आयोगले जुन ऐन ल्याउन लागेको छ, प्रस्तावित गरेको छ, त्यो त झन् विकराल अवस्थामा छ। त्यसमा जुन मापदण्डहरू राखेका छन् राष्ट्रिय पार्टी बन्नका लागि, जस्तै कि 3वटा प्रदेशबाट प्रत्यक्षमा निर्वाचन जित्नै पर्ने, 80% ठाउँमा उम्मेदवार उठाउनै पर्ने, लगभग 700वटा स्थानीय तहमा सङ्गठन दर्ता हुनै पर्ने लगायतको, र थ्रेसोल्ड त सामान्य राखे पनि भयो होइन, लगायतको जुन कुराहरू राखिएको छ त्यसले त हामीलाई त्यसै पनि गाह्रो गर्छ। साना अरू हामीले मात्रै सबै साना पार्टीहरूलाई गाह्रो गर्छ। त्यो एक हिसाबले यहाँ दुई दलीय व्यवस्था स्थापित होस् भनेर अभिप्रेरित भएको स्पष्ट देख्न सकिन्छ। त्यसलाई जुझ्नका लागि पनि हामीले यो कुरा गर्नुपर्छ।
भनेपछि यो चाहिँ मधेस अथवा थारूको मुद्दाले मात्रै नभएर निर्वाचन आयोगले गराएको बाध्यकारी मिलन जस्तो पनि हुन गएछ।
त्यति मात्रै होइन, त्यो त हुँदै होइन, तर त्यसलाई पनि यसले डिल गर्ने काम गर्छ पक्कै पनि, किनभने यो त अब एजेन्डाको कुरा हो, मूल त एजेन्डाको कुरा हो।
अनि के के गरेर टुङ्गाउनु भयो त तपाईँहरूले यो एकताको मोडालिटी बताउनुहोस् न एकपल्ट, के कसरी टुङ्गाउँदै हुनुहुन्छ?
अब हामी दुइटै पक्ष एकदम फ्लेक्सिबल छौँ, किनभने दुइटै आन्दोलनबाट आएका छौँ, समस्या भोगेर आएका छौँ र दुइटै पार्टीमाथि जनताको ठुलो आशा भरोसा छ र अभिभारा छ कि हामीबाट कुनै चुक नहोस्। त्यही भएर हामी आफ्नो नेतृत्वको तहबाट चाहिँ एकदम फ्लेक्सिबल भएका छौँ दुइटै पक्ष चाहिँ, र त्यो भएर सहमति सम्भव पनि भएको हो। र अहिले त हरेक कुरामा भनौँ न, सुरुमा थियो कि ल जनमत पार्टी नै नाम राख्ने, चुनाव चिन्ह एउटा र पार्टीको नाम एउटा हुने भन्ने कुरा थियो। त्यो आधारमा जनमत पार्टी नाम राखेपछि चुनाव चिन्ह ढकिया लिने वा नागरिक उन्मुक्ति पार्टी नाम राखेपछि चुनाव चिन्ह हरण लिने भन्ने थियो। त्यसमा पनि हामी फ्लेक्सिबल भएर ल नागरिक जनमत पार्टी नाम राख्नु हुन्छ, ठिकै छ, केही छैन, चुनाव चिन्ह ढकिया भयो होइन, जनमत पार्टी भन्छ, ढकिया हुन्छ।
अब नागरिक जनमत पार्टी भन्छ, चुनाव चिन्ह ढकिया भन्छ, झन्डा के भन्छ?
झन्डामा हामीले चाहिँ म्याजेन्टा कलरको बिचमा ढकिया राख्ने सहमति गरेका छौँ।
ए ओके, त्यो मिक्स गराएको
म्याजेन्टा कलर भनेको सोसल डेमोक्रेसीको एउटा कलर भनेर लिएका छौँ र ढकिया चुनाव चिन्ह
सामाजिक लोकतान्त्रिक पार्टी भन्छ। यसको वैचारिक रुझान चाहिँ सामाजिक लोकतन्त्रतिर छ।
र पदाधिकारीको सबभन्दा चासो होला, त्यसमा चाहिँ संरक्षकको रूपमा आदरणीय श्री रेशमलाल चौधरीजी बस्नुहुन्छ, कार्यकारी अध्यक्षको रूपमा चाहिँ म दोस्रो वरीयतामा हुन्छु र सहअध्यक्षको रूपमा माननीय रञ्जिताजी बस्नुहुन्छ।
तपाईँहरू तिनैजना यसमा खुसी हो नि?
एकदम खुसी छु हामी, होइन अब यो कहिलेकाहीँ भ्रम बाहिर आइदिन्छन् होइन, तिनैजना हामी खुसी छौँ।
तिनजना मध्ये कोही एकजनालाई हाम्रोमा टुटफुट जुटको श्रृङ्खला चलिरहेको छ नि त, त्यस कारणले अब तपाईँहरूको पनि के हो भन्ने त मान्छेलाई परिहाल्छ नि।
चलिए, यसपालि के छ भन्दाखेरि यो छुट हामीलाई चाहिँ छैन, किनभने दुइटै पक्षका हामीभन्दा बढी उत्साहित को छ भन्दाखेरि यो एकताबाट तपाईँ जनताहरू उत्साहित छन्। हेर्नुहोस्, हामीलाई त जनताले दबाब दिइराखेको छ कहिले घोषणा गर्नुहुन्छ, कहिले घोषणा गर्नुहुन्छ भनेर, र त हामी अलिकति ढिलो पनि गर्थ्यौँ होला, तर जनताबाट यति उत्साहित छन् र यति दबाब दिन्छन्, जहाँ गए पनि त्यही प्रश्न मात्रै सोध्छन् अहिले।
साँच्चीकै हो, जनता उत्साहित छन् भनेर कुनै नेताले भन्दाखेरि झ्याझ शङ्का लाग्ने कि।
साँच्चीकै हेर्नुहोस्, होइन, दुइटै पक्षमा हेर्नुहोस् न, दुइटैतिर होइन, कैलाली पुगेर पनि अस्ति आए होइन, बर्दिया पुगेर आए, त्यहाँ पनि त्यस्तै अवस्था छ, यता जनकपुरतिर पनि त्यस्तै अवस्था छ। त्यो भएको हुनाले यो छुट, त्यो छुट चाहिँ हामीलाई छैन, हामीले चाहिँ एकता गरेर अगाडि बढ्नै पर्ने हुन्छ र यो हाम्रो लागि ठुलो अवसर पनि हो, चुनौती पनि हो। त्यसलाई हामी
यो समय किन छान्नुभयो सिकेजी तपाईँहरूले एकताको लागि? किनभने हिजो आज मान्छेहरूले देख्दैछन् कि सरकार आफ्ना कतिपय क्रियाकलापले आलोच्य भइरहेको छ, गठबन्धनको भविष्य के हो भन्ने संशय पैदा भएको छ, सडकमा विभिन्न पक्षको अलग अलग प्रतिरोध आन्दोलनहरू चलिरहेका छन् र यही बेला तपाईँहरूको एकता हुन जाँदैछ। मान्छेले त धागो जोड्न सक्छन् नि।
होइन, हामीले यस्तो छ, हामीले यो तत्कालै चालेको कदम होइन। सबभन्दा पहिला बुझ्नु, मैले अघि नै भने यो त हाम्रो निर्वाचनभन्दा पनि पहिला नै चालेको कदम हो एक हिसाबले। त्यति बेला पनि सबै कुरा भइसक्यो, तीन बुँदे सम्झौता नै हुन लागेको थियो जेलमै रेशमजी हुँदाखेरि। त्यो यो प्रक्रिया त पहिलादेखि चलिराखेको र तपाईँले नोटिस गर्नुभयो होला, निर्वाचनमा जितेर आइसकेपछि हाम्रो कार्यगत एकता भएको थियो रेशमजीको पार्टीसँग, त्यति बेला पनि भएको थियो होइन। र त्यही अनुसार यो क्रमिक रूपमा अगाडि बढ्दै यो अहिलेको परिस्थिति अनुसार हामीले तत्कालै गरेको कदम चाहिँ होइन। यो चाहिँ यो लामो समयदेखि त्यो भावना फेरि दुइटै पक्षमा पहिलादेखि नै थियो, त्यसैको परिणामस्वरूप अहिलेसम्म हामी यहाँ आइपुगेका छौँ।
अब सत्ता राजनीतिको पनि थोरै कुरा गरिहालौँ, तपाईँहरूको एकताको कुरा बुझिहाल्यो।
कि तपाईँ सत्ता पक्षको एउटा हिस्सा हुनुहुन्छ, गठबन्धनमै तपाईँ हुनुहुन्छ, मनोविज्ञानको हिसाबले चाहिँ तपाईँ कहिलेकाहीँ विद्रोही पो हो कि जस्तो लाग्ने खालको कुराहरू पनि आइरहेको छ। खास तपाईँहरू कता हो?
अब यस्तो छ, अहिले हामीले सत्ता गठबन्धनलाई समर्थन पक्कै पनि दिएका छौँ, तर यहाँ सरकारमा छैनौँ, लुम्बिनी प्रदेशमा पनि सरकारमा छैनौँ। हामी चाहिँ मधेस प्रदेशको सरकारको नेतृत्व चाहिँ पाएका छौँ। र मेरो अलिकति के छ विद्रोही स्वभाव चाहिँ अब स्वीकार्नै पर्ने हुन्छ कि अब हार्मफुल नहुने गरी कमसेकम चाहिँ यदि कुनै कुरा सल्लाह सुझावको रूपमा पनि हैन सच्याउनु पर्ने छ भने त्यो कुराहरू चाहिँ बोलिराखौँ, फिडब्याकको रूपमा दिइराखौँ भनेर हैन, सही बाटो देखाइराखौँ भनेर चाहिँ कहिलेकाहीँ असहमतिका कुराहरू पनि म बोलिराखेको हुन्छु। अब सत्ता गठबन्धनमा हुने बित्तिकै खास गरी योभन्दा अगाडिको सरकारमा, अहिले त बोलेको पनि छैन धेरै, तर प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि प्राय देख्नुभयो होला सरकारमै आफ्नै मन्त्री थियो, त्यही पनि धेरै कुरामा मेरो असहमति र विरोध भइरहेको थियो त्यति। तर उहाँले पनि त्यसलाई नकारात्मक रूपमा हेर्नुभएको थिएन, एउटा फिडब्याकको रूपमा हेर्नुहुन्थ्यो। र हामी पनि त्यति बेला नयाँ थियो, खुला थियो होइन, भन्नुपर्छ जस्तो लाग्थ्यो होइन, र भनेपछि केही हुन्छ जस्तो पनि लाग्थ्यो, तर खासै केही नहुने रहेछ, त्यही भएर अहिले बोल्न पनि धेरै बोल्दिनँ, छोडिदियो। त्यो हो खासमा मेरो के हो भन्दाखेरि अलिकति होइन सल्लाह सुझाव दिँदाखेरि उहाँहरूले केही करेक्सन गर्नुहुन्छ भन्ने अपेक्षाका साथ मात्रै हामीले भन्छु, के बोल्छु त्यति, त्यसलाई त्यही रूपमा बुझिदिनु म आग्रह।
तपाईँ त यो प्रक्रियासँग निराश बन्दै जानुभयो कि के हो? मैले तपाईँको एउटा स्टेटमेन्टलाई याद गरिरहेको थिएँ खासमा, जुन दिन तपाईँ प्रचण्ड नेतृत्वको सरकार बन्नेवाला थियो त्यो दिन बेलुका तपाईँले स्ट्याटसमा लेख्नुभएको थियो कि यो सत्ताको पहिलो क्लासमा मैले ज्ञान र वितृष्णा दुवै पाएँ भनेर भन्नुभयो। यो स्टेटमेन्टलाई म अहिले याद गर्न चाहन्छु। अहिले प्रचण्ड सरकारमा हुनुहुन्न, अहिले केपी ओली सरकारमा हुनुहुन्छ, तपाईँ गठबन्धनभित्र हुनुहुन्छ, साझेदारीमा हुनुहुन्छ। हिजो आज चाहिँ तपाईँको सत्ताको कतिौँ क्लासमा तपाईँ हुनुहुन्छ र त्यो ज्ञान र वितृष्णामा अरू के थपिएको पनि छ कि अथवा अहिले तपाईँले यो ठिकै ठिकै यस्तै रहेछ भनेर मान्ने अवस्थामा तपाईँ हुनुहुन्छ?
यस्तै यस्तै रहेछ भनेर मान्ने अवस्थामा पुगेको छु मैले चाहिँ है। अब लाइफ हो, लाइफमा धेरै कुरा कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ, कम्प्रोमाइज होइन। र त्यो जुन लेखेको थियो पक्कै पनि त्यो एकदम नयाँ थियो मेरो लागि राजनीति होइन। म गठबन्धनको आन्तरिक बैठकमा पुगेको थिएँ र मैले खोलेर भनेको छु, म प्रचण्डजीलाई राम्रो नेतृत्वकर्ता मान्छु एक हिसाबले, नभए त उहाँलाई मान्छेले हेरेको पनि थिएन होइन, कस्तो हुनुहुन्छ भनेर फोटो पनि सार्वजनिक थिएन भनौँ न एक हिसाबले त। तर उहाँको लागि त मान्छेले ज्यानै दिनको लागि पनि तयार भएका थिए, सिद्धान्तको कारणले भनौँ एक हिसाबले। तर उहाँ जस्तो ठुलो विद्रोही नेता होइन, एउटा आन्दोलनलाई हाँकेर आउनुभएको नेता, देशमै 17,000 जना एक हिसाबले बलिदान दिनु पर्यो उहाँको नेतृत्वको कारणले गर्दाखेरि। तर एउटा प्रधानमन्त्री बन्नका लागि नै जुन उहाँले निरीह देखेँ मैले
प्रधानमन्त्री बन्नको लागि प्रचण्ड निरीह।
त्यो दिन मलाई आफैले राजनीति मेरो पनि यस्तै हालत होला भनेर त्यो एकदम निराश साथ त्यहाँबाट आएको, वितृष्णा त्यहाँबाट आएको कि मेरो चाहिँ
अनि तपाईँलाई सोधौँ, तपाईँलाई त बिचमा उप प्रधानमन्त्री बन्ने अवसर पनि आएको थियो, त्यो मलाई थाहा छ। मन्त्री बनिहाल्नुहुन्थ्यो, राम्रै पोर्टफोलियोको मन्त्री तपाईँले अफर हुने नै भयो। तपाईँ उप प्रधानमन्त्री पनि बन्नु भएन, मन्त्री पनि बन्नु भएन, तर तपाईँलाई चाहिँ किन वितृष्णा आएको त?
होइन। अरूलाई देखेपछि जस्तो त्यो स्ट्याचरको, प्रचण्डजी जस्तो स्ट्याचरको नेतालाई त्यो बन्दीको हालतमा भनौँ, एउटा बन्दीको हालत मैले देखाएको थिएँ। र मैले त्यति मात्र भन्छु, त्यसलाई कन्टिन्यू गरेर सायद धेरैलाई थाहा पनि भइसक्यो होला, अरू ठाउँमा पनि मैले बोलेको छु। त्यस पछाडि मैले यति वितृष्णा भयो कि मैले उहाँको छोरीलाई फोन गरेर भने मलाई भेट्नु छ, मैले पर्सनली गएर उहाँलाई भेटेँ कि तपाईँले यो कुराहरू मान्नु हुँदैन थियो, आफै नयाँ मान्छे तर प्रधानमन्त्री भइसकेपछि ठ्याक्कै मैले भने हेर्नुहोस् गएर, तपाईँले यो यो कुरा चाहिँ मान्नु हुँदैन, तपाईँ त यस्तो स्ट्याचरको मान्छे, हाम्रो लागि प्रेरणाको स्रोत, तपाईँहरूलाई यसरी निरी देख्दा हामीलाई थिए दुई तिनवटा कुरा भनौँ न, जस्तै अब दौरा सुरुवाल लाउने कुरा पनि थियो।
उहाँ प्रधानमन्त्री भइसकेपछि यो कुरा भने चाहिँ के कुरा?
उहाँले उपराष्ट्रपतिज्यूले त्यति बेला दौरा सुरुवाल लाएर सुझाव दिनुभयो, उहाँले मानिहाल्नुभयो एक हिसाबले होइन। अब ठुलो कुरा होइन, उहाँ अरू ठाउँमा लगाउनु सक्छ, तर प्रधानमन्त्री बन्नकै लागि यदि कोही दौरा सुरुवाल लगाउँछ भने त्यो चाहिँ गलत कुरा हो कि फेरि चाहिँ। अरू ठाउँमा लाउनुहोस् ठिक छ, अरू बेला पनि लाउनुहोस्, तर ती प्रयोजनकै लागि लाउनुहुन्छ भने त्यो चाहिँ गलत हो कि फेरि। त्यसरी चाहिँ झुक्नु हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ।
अरू के के थिए?
अरू पनि थिए, तिनवटा कुरा थिए। मैले उहाँलाई भने यो कुरा तपाईँले मान्नु हुँदैन थियो।
अब एउटा त भनिहाल्नु, अब दुईवटा पनि भनिहाल्नुहोस्।
अब त्यो ठ्याक्कै पनि याद पनि नहुन सक्छ, त्यस्तो थियो। अनि मैले ठ्याक्कै भनेँ उहाँलाई चाहिँ, तपाईँ चाहिँ यस्तो स्ट्याचरको मान्छे, हामीलाई प्रेरणा दिने मान्छे, तपाईँ यसरी झुक्नु हुँदैन, बन्दी जस्तो महसुस गर्नु हुँदैन।
अनि के भन्नुभयो त उहाँले?
अनि ठिक छ, म केयर गरौँला। अब त्यति बेला नयाँ परिचय थियो भर्खर हाम्रो भनेर उहाँले भन्नुभयो। भने मलाई पनि त्यहाँबाट के लाग्यो, यस्तो स्ट्याचरको मान्छेको हालत यो छ भन्दाखेरि हाम्रो त भर्खर दुई चारवटा सिट जितेर आएको मान्छे हाम्रो राजनीतिमा के हविगत होला जस्तो लाग्यो, के के कुरामा कम्प्रोमाइज गर्नुपर्ने होला जस्तो त्यहाँबाट लाग्यो, के के कुरामा सेक्रिफाइस दिनुपर्ने होला, कहाँ कहाँ नैतिकता गुमाउनु पर्ने होला जस्तो यस्तो बोझिलो लाग्यो कि त्यहाँबाट चाहिँ। अनि
प्रचण्ड प्रधानमन्त्री बनिसकेपछि लगभग 2 वर्ष बिते यो बिचमा र केही महिना बिते, तपाईँहरूले चाहिँ के के गुमाउनु पर्यो, के के सम्झौता गर्नु पर्यो यो बिचमा?
धेरै कुरा कम्प्रोमाइज गर्नुपर्छ, हामीले पनि गरेका छौँ। म एकदम अनेस्टली भन्छु, जस्तै अब ल भनौँ न, समर्थन दियौँ गठबन्धनलाई, समर्थन दिएपछि त सरकारलाई समर्थन दिएको जस्तो हो, सरकारको गलत कामलाई पनि समर्थन गरेकै मान्नु पर्यो। अब के छ भन्दाखेरि गठबन्धनको धर्म के हुन्छ भने अब समर्थन गरेपछि त सरकारले राम्रो गरे पनि नराम्रो गरे पनि त्यसलाई डिफेन्ड गर्नु पर्यो। अब जनताको नजरबाट हेर्नुभयो भने गलत भइराखेको छ भने बोल्नुपर्ने बाध्यता हुन्छ होइन, वा समर्थन फिर्ता लिनुपर्ने बाध्यता हुन्छ। तर त्यो सदैव गर्न सकिँदैन र त्यो गर्यो भने तपाईँको एकदम भोलाटाइल भइन्छ नि त। ल किनभने दिनकै 50वटा डिसिजन हुन्छ, तपाईँले त्यसमा 40वटा मन पर्ला, 10वटा नमन पर्ला, आज समर्थन झिक्दिने अनि भोलि चाहिँ फेरि के गर्ने त? त्यो भएको हुनाले धेरै ठाउँमा कम्प्रोमाइज गर्नुपर्ने नै हुन्छ राजनीतिमा।
अहिले पनि त्यो सम्झौता गर्ने र अगाडि बढ्ने क्रम जारी नै छ।
जारी छ त्यो, म एकदम फ्रेङ्कली भन्छु त्यो छँदैछ त। सरकारको हरेक डिसिजनमा म सहमत छु भन्ने त छैन, तर मानि त रहेको छु नि त, बाहिर पनि गएको छैन।
बाहिर त तपाईँ जानुभएको छैन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
म अहिलेको प्रश्नमा एउटा जोडौँ है, यो के त्यस्तो चिज हुँदो रहेछ सत्ता राजनीतिमा जसले यस्तो औरा बोकेर आएको मान्छे, चाहे प्रचण्ड भनौँ, विगतमा केपी ओलीहरू होलान्, शेरबहादुर देउवा आफै क्रान्तिकारी पृष्ठभूमि भएका व्यक्ति हुन्, तपाईँहरूसम्म उपेन्द्र यादव जसलाई तपाईँले चुनाव हराउनु भयो ठाउँ ठाउँमा तपाईँहरूको परिरहेको छ होइन, उहाँ पनि क्रान्तिकै इतिहासबाट आउनुभएको, उहाँको महत्त्वलाई पनि इतिहासमा कम आँक्न मिल्दैन उपेन्द्र यादवको इतिहासलाई। उहाँ पनि सम्झौता गरेको गरे हुनुहुन्छ, शेरबहादुर देउवा पनि गरेको गरे हुनुहुन्छ, अरूले पनि ठाउँ ठाउँमा गरिराख्नु भएको होला। सत्ता राजनीतिमा त्यस्तो के तत्त्व हुँदो रहेछ जसले यति धेरै झुक्न, सम्झौता गर्न बाध्य गराइराख्दो रहेछ?
होइन, व्यवहारिक रूपमा हिँड्नको लागि सम्झौता गर्नै पर्ने हुन्छ हेर्नुहोस्, किनभने व्यवहारिक पथ भनेको त्यो आदर्शवादी त होइन, होइन? र डिफ्रेन्ट माइन्ड्स भएपछि डिफ्रेन्ट, यो त समूहको कुरा हो नि, एकजनाको कुरा होइन कि मैले जे सोच्छु, जे आदर्शवादी अडान लिन्छु त्यही हुनुपर्ने बाध्यता हुँदैन। सङ्गठन हुने बित्तिकै त्यहाँ चाहिँ धेरै नेता, धेरै कार्यकर्ता, होइन, बहुविचार सबै कुरा हुने भयो। र यसपालि त झन् के हुन्छ, गठबन्धनको सरकार पटक पटक बन्ने, जहाँ चाहिँ विचारधारा नै पुरै फरक हुन्छ। तपाईँले त कम्प्रोमाइज नगरेर त्यहाँ के गर्नै सकिँदैन नि। अहिले नै भनौँ न, अब नेपाली काङ्ग्रेसको सिद्धान्त अर्कै छ, नेकपा एमालेको विपरीत धात भन्नुपर्ने हो खासमा। तर एउटै गठबन्धन बनाएर आएपछि त केही न केही त कम्प्रोमाइज त त्यसै पनि हरेक कुरामा भइसक्यो। त्यो भएको हुनाले व्यवहारमा आएपछि चाहिँ कम्प्रोमाइज हुन्छ नै चलाउनको लागि। त्यो सत्ताको मात्रै कुरा होइन, जहाँ पनि हुन्छ। र मैले भने नि अब त्यसको लागि चाहिँ अब भनौँ न 100वटामा तपाईँलाई 40-50वटा मन पर्ला, 50वटा मन नपर्ला, होइन, तर त्यसलाई मानेर हिँड्नुपर्छ।
ओके, तपाईँहरू अब पार्टी एकता गरेपछि यसै गरी सम्झौता गर्दै बसिराख्नलाई पार्टी एकता गर्न खोजेको कि अब तपाईँहरूको यात्रा अलिक फरक ढङ्गले अगाडि बढ्छ?
सम्झौता तपाईँ जे गर्दा पनि लाइफमा गर्नै पर्ने हुन्छ। हेर्नुहोस्, सम्झौताको मतलब यो होइन कि सम्झौता नगर्नु भनेको मैले जे जे भन्छु त्यो 100% त्यही त्यही कुरा हुनुपर्छ भने हो, त्यो त कहिल्यै पनि लाइफमा हुँदैन हेर्नुहोस्। र साङ्गठनिक कुरामा त हुँदै हुँदैन र गठबन्धनमा त झनै हुँदैन। त्यो भएको हुनाले सम्झौता त हरेक हालमा हुन्छ भने के हुन्छ, सकारात्मक सम्झौता गर्ने कि नकारात्मक गर्ने, कति हदसम्मको डेट्रिमेन्टल सम्झौता गर्ने भनेर कुरा मात्रै हो, होइन।
ठिक छ।
त्यही भएर म्याक्सिमाइज गर्ने हो कि हामी चाहिँ आफ्नो लक्ष्य हासिल गर्न सकौँ, जनतालाई डेलिभरी गर्न सकौँ, त्यस्तो खालको सम्झौता गर्दै अगाडि बढ्नु। जस्तै मधेस सरकारकै उदाहरण लिउँ वा यहीँ सरकारकै उदाहरण लिँदा हुन्छ। सरकारमा जाने बित्तिकै के हुन्छ भन्दाखेरि एट्याक धेरै हुन्छ। म नगए तापनि म माथि एट्याक भइरहेको छ, तपाईँले नोटिस गर्नुभयो होला। कतै एउटा त्रुटि भयो भने यो सीके राउतले गर्यो वा सीके राउतको पार्टीले गरेपछि सीके राउतले नै गर्यो भनेर जहिले पनि समाचार छापिराखेको हुन्छ। अब यसले गर्दाखेरि ममाथि के दबाब हुन्छ, किन यस्तो गाली सुनिराख्नु, बरु सरकारमा नगइदियो भने त मेरो इज्जत त कमसेकम बाँकी रहन्थ्यो जस्तो लाग्छ। जस्तै मधेस सरकारमा नभएको भए त्यो गतिविधिहरूको लागि जिम्मेवार म त हुनु पर्दैन थियो, दोष त म माथि आउँदैन थियो, मेरो नामले गाली त गर्दैन थियो मान्छेले, त्यो देखिन्छ होइन। भनेपछि या म त्यो बचाउने कि काम गर्ने? यसको मतलब यदि गालीसँग डराउने, बदनामीसँग डराउनु पर्यो भने त सरकारबाट निस्के भयो, र सरकारबाट निस्केपछि काम कसरी गर्नुहुन्छ? ठिक छ, मान्छेले गाली गरिराखेका छन्, दोष पनि लगाइरहेका छन्, ल कहिलेकाहीँ अरू आरोप पनि लगाइराखेका छन्, तर काम त भइरहेको छ नि। काम त हुने भनेको फेरि सरकारमै गएर हो। त्यही भएर हामीले
सरकारमा जानु आवश्यक भयो भनेर जानुभएको।
आवश्यक भयो भने, किनभने काम त आखिर डेलिभर गर्ने त सरकारले हो, मान्छेले डेलिभर गर्ने होइन।
अनि सङ्घको सरकारमा चाहिँ किन फुल क्याबिनेट मिनिस्टर नलिएको तपाईँहरूले?
अहिलेको भन्दाखेरि हामीले अलिकति त्यहाँ पनि तालमेल भनौँ न गरेका हौँ कि मधेसमा हामीले नेतृत्व दिनुहोस्, यता नदिए पनि चल्छ भनेरै मागेको हो। हेर्नुहोस्, त्यो भएको हुनाले हामीले यहाँ धेरै लोभ लालच राखेका छैनौँ होइन। र मेरो कुरा तपाईँले अघि भन्नुभयो, मलाई त पहिला पनि डिपिएम प्लस फरेन मिनिस्ट्रीको अफरै आएको थियो त्यति बेला।
फरेन मिनिस्टर पनि आएको थियो, करेक्ट।
तर त्यति बेला मैले 1-1.5 महिना त शपथ ग्रहण टाल्दै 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 गएको हो। केही छैन, त्यसमा दुःख मान्नुपर्ने कुरै केही छैन। मौका आइरहेको छ, उपयुक्त समयमा पार्टीलाई कहाँ कहाँ सरकारमा सामेल हुनुपर्छ त्यो पार्टीले निर्णय गर्नेछ, त्यो अनुसार जिम्मेवारी पनि जान्छ। कुनै ठुलो
त्यो मौका फेरि आउनु लागेको छैन नि, छिट्टै ढलपल गरेका समाचारहरू बाहिर आइरहेछन्।
छैन, छैन, अहिले तत्कालै त्यस्तो छैन। अहिले त एकदम स्थिर सरकार बनेको अवस्था छ। हाम्रो पार्टीलाई अब मधेस सरकार चलाउनै दिएको छ, त्यही भएर हामीले यहाँ हतार पनि गरेका छैनौँ।
यो स्थिरता कायम रहन्छ?
मलाई त्यस्तो लाग्छ अहिले केमेस्ट्री यति राम्रो मिलेको छ कि कायम रहन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब मलाई के थाहा छ,
तपाईँहरूलाई घरिघरि छक्क लाग्छ होला है, केपी ओली र शेरबहादुर देउवाको केमिस्ट्री यस्तो मिलिरहेको छ, दुईटा प्रतिस्पर्धी पार्टी, ठुला पार्टी,
छक्क त लाग्दैन, तर के छ भन्दाखेरि अनौठो लाग्छ, छक्क चाहिँ पर्दिनँ, अनौठो चाहिँ लाग्छ कि अब दुईवटा ठुला पार्टी नै मिल्दिने, विपरीत धारका पार्टी नै मिलिदिएपछि यो त अलिकति लोकतान्त्रिक अभ्यास पनि भएन, अनि के को लागि यत्रो धेरै पार्टी खोल्ने जस्तो लाग्छ कि।
यो लोकतान्त्रिक अभ्यास भएन, झन् बढी जनताको मतको प्रतिनिधित्व भयो नि त।
भएन भएन, होइन होइन, त यो त तपाईँले अब विपरीत धारको सिद्धान्त देखाएर पो भोट माग्नु भएको हो त।
काङ्ग्रेस एमाले मिल्दाखेरि
तपाईँ काङ्ग्रेससँग मिल्छु भनेर त भोट माग्नु भयो होइन, काङ्ग्रेसले म एमालेसँग मिल्छु भनेर त भोट माग्नु भयो होइन। तपाईँले त म आफ्नो राजनीतिक सिद्धान्त चाहिँ यो दर्शनलाई तपाईँले समर्थन गर्नु भएर पो भोट माग्नु भएको त।
मतदाता नै रहन भुल्लो भयो, मैले हालेको मतले कुन विचारको प्रतिनिधित्व गर्यो भनेर।
त्यही त, त्यो भएर यो एकदम अनौठो लाग्छ कि हामीलाई चाहिँ।
तपाईँहरू दुवैजना महत्त्वाकांक्षी व्यक्तिहरू हुनुहुन्छ, रेशमलाल चौधरी, सीके राउत तपाईँ।
मलाई त्यस्तो भन्न मिल्दैन होला कि अलिकति,
तर तपाईँको ट्र्याक रेकर्डले तपाईँको महत्त्वाकांक्षा त बताउँछ। तपाईँले आजभन्दा 10-12 वर्ष अगाडि जुन विचारको पैरवी गर्नुहुन्थ्यो र आज तपाईँले एक फन्को मारेर तपाईँ जानेर हुनुहुन्छ, यो संविधानलाई सर्वोपरि स्वीकार गरेर अर्को बिन्दुमा तपाईँ आइपुग्नु भएको छ। म त्यसलाई महत्त्वाकांक्षासँग दाँजेर कहीँ न कहीँ हेर्छु। तपाईँको बारेमा ब्ल्याक बुद्ध भनेर जुन बनेका मिथकहरू थिए, एउटा समय थियो, मधेसका इतिहास लेख्नुभएको किताब छ, बैरागदेखि बचावसम्म लेख्नु भएको छ र आज तपाईँ यहाँसम्म आउनुभएको छ।
म किन मान्दिनँ?
यसलाई सानोतिनो महत्त्वाकांक्षाको श्रृङ्खलामा राखेर हेर्न मिल्छ।
होइन, म भन्छु त्यसलाई, यसलाई महत्त्वाकाङ्क्षा किन भन्न मिल्दैन भनेर म तपाईँलाई भन्छु। म पहिला राजनीतिक आन्दोलनमा योगदान पहिलादेखि दिइराखेको, तर त्यति बेला दिँदाखेरि म आफ्नो नाम समेत प्रयोग गर्दिनँ थिएँ।
के गर्नुहुन्थ्यो, के नाममा आउनुहुन्थ्यो?
म एकदम एनोनिमस थिएँ पुरा। कहिले आजाद नाम युज हुन्थ्यो, कहिले विवस्वान कुमार युज हुन्थ्यो, कहिले के कहिले के, होइन, त्यस्तो हुन्थ्यो हिडन रूपमा। तपाईँले ब्ल्याक बुद्ध डकुमेन्ट्री पुरै हेर्नुहोस्, तपाईँले त्यसमा मेरो तस्बिर भेटाउनु हुँदैन। जब पुरै डकुमेन्ट्री मैले सिङ्गल ह्यान्डेड बनाएको हो, आफैले भिजुअलाइज गरेको, आफैले एडिट गरेको, आफैले त्यहाँ सबै कुरा गरेको लगभग लगभग। तर मेरो फोटो पनि हेर्नु, जबकि जुन मान्छेले प्रोजेक्ट हुनुपर्ने हो त्यो त जथाभावी पनि आफ्नै फोटो देखाउने आफ्नै गर्छ नि त। तर ब्ल्याक बुद्ध तपाईँले मेरो आवाज कतै कतै छ, आवाज चाहिँ छ, किन कोही मान्छे त थिएन इन्टरभ्यू लिने त्यहाँ,
अनुहार देखाउने लालसा भएन?
हेर्नुहोस् न त्यहाँ छैन त, होइन।
किन?
र म यहाँ राजनीतिमा भनौँ न पक्राउ नपर्दासम्म तपाईँले मेरो फोटो पनि खासै कति सामाजिक सञ्जालमा पनि भेटाउनु हो। म त्यति हिडन मान्छे हो कि खास,
तपाईँसँग मेरो भेटको त कथा रोचक छ, म पछि कुनै बेला चर्चा गरौँला यसको।
होइन। त्यो भएर मलाई महत्त्वाकाङ्क्षी भन्न मिल्दैन। र अर्को कुरा, महत्त्वाकाङ्क्षी भएको भए राष्ट्रिय अध्यक्षले मन्त्री पद छोड्दैन प्रायः नेपालमा, कसैले त्यस्तो देख्दैन मान्छे। त्यो भएर सायद मलाई लाग्छ यसलाई व्यक्तिगत महत्त्वाकाङ्क्षा नभनौँ, तर महत्त्वाकाङ्क्षा केमा छ भन्दाखेरि गोलमा, जस्तै स्वतन्त्र मधेस गठबन्धन गोल जुन थियो त्यो वास्तवमा महत्त्वाकाङ्क्षी गोल थियो। र अहिले पनि जुन छ कि ल म पुरा नेपालमा अलिकति रोजगारीको सेक्टरमा चाहिँ पुरा फड्को मारौँला, नेपाललाई विकसित र सुन्दर बनाउला भनेर त्यसलाई गोललाई चाहिँ महत्त्वाकाङ्क्षी भन्न सक्नुहुन्छ। व्यक्तिगत लाभको मामलामा महत्त्वाकाङ्क्षी
मैले अहिलेको मूल प्रश्नलाई चाहिँ केमा जोड्न खोजेको भने, अझै पनि म तपाईँलाई महत्त्वाकांक्षी नै करार गर्दै के कुरा भन्न चाहन्छु भने दुवैजना आफ्नो आफ्नो क्षेत्रका क्यारिस्मेटिक मान्छे हुनुहुन्छ, महत्त्वाकांक्षी हुनुहुन्छ। अब यो महत्त्वाकांक्षा र करिश्मा भने चाहिँ सीकेजी तपाईँलाई राम्रो थाहा छ, तपाईँ साहित्यको पनि मान्छे हो, मनोविज्ञान पनि तपाईँ राम्रै अध्ययन गर्नुहुन्छ कि क्षमता र महत्त्वाकांक्षासँग व्यक्तिको इगो पनि कहीँ न कहीँ जोडिएर आउँछ, कहीँ न कहीँ। र त्यो इगो व्यवस्थापन चाहिँ नेपाली राजनीतिको यति ठुलो विषय भयो कि त्यो बिपीदेखि मातृकाको विषय हेरौँ हिजो इतिहासमा, चाहे प्रचण्ड र बाबुरामको हेरौँ, चाहे माधव नेपाल र केपी ओली एउटै ओछ्यानमा एउटै डेरामा बस्ने मान्छेहरूदेखि इतिहासका प्रत्येक पार्टीभित्रका तपाईँ देख्न सक्नुहुन्छ। मधेसका पार्टीहरूमा पनि त्यस्तो देखिन्छ। जयप्रकाश गुप्तादेखि उपेन्द्र यादवसम्म हेर्दाखेरि त्यो इगो ठाउँ ठाउँमा टक्राएको देखिन्छ। अब मैले कसरी ढुक्क हुने कि तपाईँहरूको यो दुईजना असाध्यै प्रतिभाशाली महत्त्वाकांक्षी केही गरौँ भनेर लागेका दुईटा व्यक्तिको इगो चाहिँ भरपुर राम्रो तरिकाले व्यवस्थापन भएर मधेसका थरुवटका अरू मान्छेको मन चित्त बुझ्छ भन्ने कुरा।
यस्तो छ, अब मान्छेले सर र बाहिरबाट हेर्दाखेरि जुन मेरो एकाडेमिक क्यारियर छ, क्वाइट सक्सेसफुल क्यारियर एक हिसाबले, त्यो हेर्दाखेरि पनि महत्त्वाकांक्षी कहिलेकाहीँ भनिदिन्छन् होइन, एउटा कुरा। र कति इगोस्टिक पनि छ, नभेटेको मान्छेले प्रायः इगोस्टिक होला कि भनेर सोध्छन्। जस्तै मैले भनेको थिएँ पहिला पनि कि पहिला मान्छेहरूले त्यति मेरो बारेमा एक्सपोजर नहुँदाखेरि के सोच्थ्यो भन्दाखेरि सीके राउतले कहाँ कसैले गन्छ होला, क्याम्ब्रिजबाट पिएचडी गरेको मान्छे कसैले त गुरु मान्ने त परको कुरा हो, कसैको एडभाइस पनि लिँदैन होला जस्तो सोच्थे। र त्यति बेला झन् नजरबन्दमा थिएँ, कसैसँग बोल्ने कुरा पनि धेरै हुँदैन थियो, कन्ट्याक्ट पनि थिएन मेरो, र त्यसले झन् त्यो कुराले बढावा दिएको थियो। र मैले किन गुरु बनाएँ भनेर जवाब दिँदाखेरि मैले त्यही भनेको थिएँ कि गुरु बनाउँदा पनि धेरैले के सोच्थे भन्दाखेरि यसले त कहाँ गुरु मान्छेहरूलाई, उसको आफ्नै फिलोसफी छ, ऊ त आफ्नै फिलोसफी देला, आफू अरूलाई चेला बनाउला भनेर आफू कहाँ कसैले गुरु मान्छ। तर त्यो होइन, मैले गुरु बनाउनको एउटा प्रमुख कारण के थियो भन्दा म आफ्नो सबै इगो चाहिँ उहाँको चरणमा राख्न सकौँ। मभन्दा माथि पनि उहाँ हुनुहुन्छ, जसलाई म मान्छु, जसको कुरा म सुन्छु, म आफ्नो गुरुको कुरा, त्यो चाहिँ मैले इगो चाहिँ आफ्नो उहाँको चरण कमलमा राखेको हो एउटा कुरा। र त्यसले मलाई धेरै लाभ पनि भएको छ। हेर्नुहोस्, जस्तै अहिले नै अब हाम्रो पार्टी जनमत पार्टी 6 सिट भएको पार्टी थियो होइन, नागरिक मुक्ति 4 सिट भएको राष्ट्रिय पार्टी पनि थिएन। तर हामी रेशम चौधरीज्यूलाई 1 नम्बरको वरीयतामा मेरो अग्रजको रूपमा मान्न तयार छौँ होइन। त्यसले चाहिँ मैले आफ्नो इगोलाई साइड त लगाएको हो भनेर एउटा प्रमाणको रूपमा देख्न सकिन्छ। त्यही भएर हामी उहाँलाई एकदम मान्नका तयार छौँ र सकेसम्म यस्तै केमेस्ट्री अगाडिका दिनमा पनि देखियोस् र अन्य पार्टीहरू पनि देखियोस् भन्ने म अपेक्षा गर्दछु। धेरैले उपेन्द्रजीको विषयमा पनि धेरै कुराहरू मलाई लगाएर गरिरहेका छन्, तर म जहिले पनि उपेन्द्रजीलाई डिफेन्ड गरिराखेको हुन्छु। अब चुनावको ग्राउन्डमा के भयो त्यहाँ छुट्टै कुरा हो, तर अरू ठाउँमा जहिले पनि मैले उहाँलाई एउटा क्रान्तिकारी नेताको रूपमा, मधेस आन्दोलनको नेताको रूपमा व्याख्या गरेको छु। जति बेला भनौँ न मुख्यमन्त्री हाम्रो यहाँ बन्यो, म त्यति बेला अमेरिकामा थिएँ होइन, लस एन्जलसमा थिएँ त्यति बेला। त्यति बेला जति बेला जसपाको मुख्यमन्त्री खोसियो र हाम्रो मुख्यमन्त्री बन्यो, त्यति बेला जसपा क्याडरले भरमार गाली सामाजिक सञ्जालमा मलाई गर्दै थिए, नाना थरीका गाली गर्दै थिए, त्यसका लिडरहरूले पनि गाली गर्दै थिए, के के पोस्ट गर्दै थिए। तर लस एन्जलसमा मलाई त्यहाँ एउटा प्रश्न ठड्याएको, उपेन्द्रजी जस्तो खतम मान्छे, यस्तो मान्छे भनेर उहाँले भन्नु, र मैले त्यहाँ कम्तीमा 5 मिनट उपेन्द्रजीको पोजिटिभको बारेमा मैले त्यहाँ डिफेन्ड गर्दै थिएँ। त्यो फरक छ। त्यही भएर यो अब बाहिर अलिकति सुन्ने कुरा अलग हुन्छ। अहिले पनि उपेन्द्रजीले मलाई बोलाउनु भयो, म जहिले पनि उहाँको निवासै गइदिन्छु, उहाँले बोलाउने ठाउँमा म गइदिन्छु।
तपाईँहरूको हार्दिकता कुराकानी अहिले पनि उस्तै छ?
मेरो तर्फबाट कमसेकम मेरो तर्फबाट एकदम हार्दिकता रहन्छ जहिले पनि।
उहाँको तर्फबाट चाहिँ कस्तो छ, कस्तो पाउनुहुन्छ?
अब त्यो उहाँले जान्ने कुरा, तर मेरो तर्फ मैले भने जस्तै धेरैले थाहा नहुन सक्छ, निर्वाचनमा जानुभन्दा अगाडि पनि उहाँले 2-3 पटक मलाई बोलाउनु भयो, म गएँ, तालमेलको कुरा थियो, नभएको होइन। मैले भनेको थिएँ तपाईँ यदि 2बाट लड्नुहुन्छ म 1बाट लड्छु सप्तरीको, वा तपाईँ सप्तरी 1बाट लड्नुहुन्छ म 2बाट लड्छु, यस्तो कुरै पनि थियो। तर उहाँले अब त्यति बेला त हामीलाई सबैले कमजोर आकलन गर्थे, केही सुन्नु भएन, जानकारी समेत सेयर गर्नु भएन र त्यो एकै ठाउँमा जुधेको त्यो चाहिँ एउटा कुरा चाहिँ
बाहिर त अर्कै कुरा आयो त, जहाँनिर उपेन्द्र यादव लड्नुहुन्छ त्यहीँनिर सीके राउतको उम्मेदवारी पर्छ भनेर।
होइन, त्यो भयो होइन। त्यही भनेर मैले भने नि उहाँलाई, मैले यो कुरा पछि पनि भने, तपाईँलाई त मैले मेसेज पनि गरेँ, कुरा गर्न खोजेँ, तपाईँ लास्ट टाइमसम्म मलाई भन्नुहोस्। र बिहान 9 बजे 10 बजीसम्म पनि खबर नआएपछि बल्ल हामीले दर्ता गर्ने निर्णय गरेका थियौँ। त्यो भएको। र यो कुरा चाहिँ मैले जितेपछि पनि उहाँसँग धेरै पटक समय मागेँ, उहाँ दिनुहुन्न थियो। म एकचोटि जबरजस्ती उहाँको निवास गइदिएँ होइन, जितेर आएपछि।
के भन्नुभयो उहाँले?
अनि जबरजस्ती आएर गएपछि अब के भन्ने त, स्वागत त घर गइसकेपछि त के भन्ने कुरा आउँछ र। अनि त्यसपछि मैले भने, मैले त सबै कुरा तपाईँले भनेको अनुसार फलो नै गरेको थिएँ, तालमेल थियो। तपाईँ त आफ्नो मेसेज चेक गर्नुहोस् न, तपाईँको त मान्छेले मलाई फोनमा कुरा पनि गर्न दिएन, तपाईँ एकबाट लड्ने कि दुईबाट लड्ने। मनोनयनको अघिल्लो रातसम्म मैले तपाईँलाई फोन गरेको छु, तपाईँको मान्छेले कुरा पनि गर्न दिएन। अनि मैले मेसेज पठाएपछि त्यो मेसेज हेर्नुहोस्। अनि उहाँले के स्वीकार, मेसेज मैले अलिक धेरै पछाडि मात्रै हेर्न पाएँ भन्नु। त्यो हार्दिकता ममा थियो कि उहाँसँगै चाहिँ नलडेर अर्को ठाउँबाट लड्दा अब के भन्छ, ग्राउन्डमा अर्कै तरिकाले चित्रित गरिदिन्छ, त्यो छुट्टै कुरा हो।
अब मधेसको शक्ति हेरौँ नि, मैले त्यो मेरो आफ्नो अभिरुचिले पनि मलाई त्यो राजनीतिसँग अलिकति म बढ्ता सूचना राख्न खोज्छु कि यहाँ काठमाडौँ संस्थापनको नजिक बन्ने अथवा योसँग गठबन्धन गर्ने कुरामा चाहिँ तपाईँहरू घुमाइफिराई एकै ठाउँमा आइपुग्नुहुन्छ, तर एकअर्कालाई स्वीकार्न चाहिँ के साह्रो गाह्रो परेको?
हामीलाई गाह्रो भएको छैन, हामी त त्यो भावना नभएको त नागरिक मुक्तिसँग पनि हुँदैन थियो। हामीमा त्यो चाहिँ छैन। अब अर्को पक्षमा के छ त्यो चाहिँ मैले भन्न सक्ने कुरा होइन। त्यो म चाहिँ नयाँ पात्र हो राजनीतिको लागि। यहाँ त धेरै वर्षदेखि राजनीति भइराखेको छ। उहाँहरूको जस्तै होइन के थियो मधेसी जनअधिकार फोरमको इतिहास हेर्नुभयो भने त कति टुटफुटको इतिहास हो। त्यो त सबै कुरा पहिल्यै भइसकेको, म आउनुभन्दा अगाडि नै धेरै कुरा यहाँ भइसकेको कुरुक्षेत्रको मैदान हो यो चाहिँ। म त एकदम नयाँ पात्र।
ओके, अरू यो लोसपा लगायतको पार्टीहरूको बारेमा चाहिँ के छ तपाईँको जेनरल इम्प्रेसन?
खासै त्यस्तो छैन, तर हाम्रो त लोसपासँग पनि तपाईँको कार्यगत एकता भएको थियो र मलाई अब त्यो घटना तितो घटना नसम्झौँ अहिले,
सम्झौँ, किनभने तपाईँहरू जुट्ने माहौलमा हुनुहुन्छ, ती त तपाईँको लागि अनुभव इतिहासका पाठहरू बन्छन्।
होइन, तितो घटनाहरू सकेसम्म बिर्सिएकै राम्रो हुन्छ। तर अब ठिक छ भनिदिनु भयो। उपराष्ट्रपतिको निर्वाचनमा के भएको थियो भन्दाखेरि त्यति बेला नागरिक उन्मुक्तिले पनि गल्ती गरेको हो म भन्छु। समर्थक र प्रस्तावक थिइनँ, किनभने कार्यगत एकता दुइटै पार्टीसँग भएको थियो। र यो चाहिँ फेरि मैले गएर कार्यगत एकता गरेको पनि उहाँहरूले नै भन्नुभएको हो। जस्तै त्यति बेला नागरिक उन्मुक्ति पार्टीले लेखेर ल्याउनु, यो सम्झौता गर्नुहुन्छ, ल मैले अब रेशमजी जेलमा हुनुहुन्छ भनेर, ल तपाईँहरूले जे भन्नुहुन्छ म साइन गरिदिन्छु भनेर मैले साइन गरिदिएँ। लोसपाले पनि त्यति बेला सरकारमा जानु थियो, त्यति बेला कार्यगत एकता गर्नु, मैले उहाँले कति धेरै 22-24 बुँदा लेखेर ल्याउनु भएको थियो। अनि मैले भने यति धेरै कसले थाहा याद राख्छ, एक बुँदा मात्रै लेख्नुहोस् ल्याउनुहोस् भनेर भने मैले साइन गरिदिएँ त्यसमा पनि। त्यसपछि शरदजी मन्त्री बन्नुभयो होइन। उपराष्ट्रपतिको निर्वाचन आयो, समर्थक प्रस्तावकमा लोसपा र नागरिक मुक्ति पार्टी बसेको छ, तर मत हाल्ने बेलामा हाल्नु भएन, दुइटै पार्टीले हाल्दैन। हाल्यो कसले? रासोपाले हालिदियो मत। रासोपा रविजीले फोन गर्नु, डाक्टर साहब तपाईँले उम्मेदवार उठाउनु भएको छ, हामी तपाईँले नै समर्थन गर्छौँ भनेर उहाँले ऱ्यान्डमली भनिदिनु भयो। उहाँले मैले मागेको पनि होइन, होइन। अनि त्यो अलिकति के भन्छ, राजनीति गरेपछि अलिकति मोरल राजनीति गरौँ। ठिक छ, मैले जबरजस्ती कसैले भोट मागेको त होइन नि। अब समर्थक र प्रस्तावक बस्ने अनि भोट नहालिदिएपछि त यो त राजनीतिक चरित्रै भएन त।
शक्ति र सत्ताको राजनीतिमा चाहिँ कहिलेकाहीँ मुद्दाहरू दोस्रो बन्दा रहेछन् है।
र अर्को पनि उदाहरण दिन्छु म लोसपाको।
ल ठिक छ,
मुख्यमन्त्री बनाउन लाग्दाखेरि समर्थन जुन लिइराखेको त्यसमा लोसपाले पहिला साइन गर्यो, पछि टिपेक्स लगाएर मेटाइदियो।
किन
त्यो उहाँहरूले सोध्नुपर्छ नि, मलाई थाहा छैन।
तपाईँलाई थाहा होला।
पछि टिपेक्स लगाएर मेटाइदिनु भयो। त्यो त म धन्यवाद दिन्छु माधव कुमार नेपालज्यूलाई, उहाँले अन्तिम समयमा समर्थन गरिदिनु भएर हाम्रो सरकार बन्यो, हाम्रो मुख्यमन्त्री बन्यो। त्यो माधव नेपालजीले म धेरै धेरै हृदयदेखि धन्यवाद दिन्छु, अन्तिम समयमा उहाँले समर्थन गरिदिनु सरकार।
अहिले चाहिँ अब तपाईँको यो सरकार छ नि, केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार, यसको दैनन्दिन प्रदर्शन, कार्यक्षमता, प्रस्तुतिको बारेमा तपाईँको के बुझाइ छ?
अब यसलाई मलाई लाग्छ उहाँहरूले पनि अन्यथा नलिनु होला, तर पक्कै पनि जुन तरिकाले दुईवटा ठुला पार्टीहरू नै मिलेका थिए र जुन पार्टीहरूको नै कर्मचारी तन्त्रमा पनि हालीमुहाली छ, प्रहरी वा जहाँ पनि हस्तक्षेप हुन सक्ने ठाउँ छ, यी दुईवटा पार्टी बाहेक त तेस्रोको त छँदै छैन भन्दा भयो। यति हुँदा पनि जुन डेलिभरी हुनुपर्ने थियो त्यो देखिँदैन। यो बडो दुःख लाग्दो कुरा, हाम्रो लागि पनि दुःख लाग्दो कुरा छ कि यो त एकदम व्यवस्थामाथि पनि प्रश्न चिन्ह उठाइरहेछ यति गर्दा पनि भएन भने के गर्ने भनेर एकदम ठाडो प्रश्न आइरहेछ। त्यो भएर यति बेला डेलिभरी एकदम प्रबल रूपमा हुनुपर्ने थियो। हेर्नुहोस्, प्रबल रूपमा। जस्तै अब माओवादी सरकार हुँदाखेरि उहाँहरूले भन्न सक्नुहुन्छ कि कर्मचारी तन्त्रले मलाई टेरेन, त्यहाँ हाम्रो फेभर गरिदिने मान्छे भएन भनेर भन्न सक्नुहुन्छ। तर नेपाली काङ्ग्रेस र एमाले नै मिलेको बखत त्यो पनि भन्न पाइएन। त्यो भएको हुनाले जुन अपेक्षा हामीले डेलिभरी गर्ने गरेका थियौँ त्यो पक्कै पनि भएको छैन। अब उहाँहरूले प्रयास गर्दै हुनुहुन्छ होला भन्ने मलाई आशा छ, किनभने हाम्रो संवाद पनि अहिले भएको छैन, पहिला जस्तो अहिलेको सरकार छैन।
तपाईँको प्रधानमन्त्रीसँग हिजो आज संवाद छैन?
होइन, अहिले पहिला जस्तो छैन। पहिला प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि के थियो भने धेरै पार्टीहरूको गठबन्धन थियो र क्रिटिकल गठबन्धन थियो। कुनै एउटा पार्टी निस्केपछि त्यो गठबन्धन भत्किने सम्भावना हुन्थ्यो र उहाँले त्यही भएर एकदम नियमित बैठक हुन्थ्यो पहिला चाहिँ, सबैको सुझाव लिनुहुन्थ्यो। अहिले त अब के छ, दुईवटा पार्टी मिलेपछि पुग्ने भएपछि अरू पार्टीलाई केही कुरा सोध्नु पनि पर्दैन, इन्भल्भ पनि गराउनु पर्दैन। कहिलेकाहीँ मात्रै सिम्बोलिक रूपमा 6 महिनामा 4 महिनामा एकचोटि बस्नुहुन्छ, त्यति मात्रै
अघि एउटा कुरा आयो नि इगोको कुरा, म त्यो प्रश्नमा एकचोटि आएर फेरि म सरकारको बारेमा आउँछु कि जस्तो तपाईँले आफ्नो पार्टीका पदाधिकारीहरूलाई नै पार्टीबाट विदा गर्ने, सांसदलाई चाहिँ निलम्बन गर्नको लागि कोसिस गर्ने खालका, उहाँलाई चाहिँ फिर्ता बोलाउने खालका कोसिसहरू गर्नुभयो भन्ने छ नि, यहाँ चाहिँ सीके राउतको पनि अलिकति इगोले काम गर्यो है, अलि अहङ्कारले काम गर्यो भन्ने मान्छेलाई परेको छ कि
होइन। जुन ल सांसदकै निलम्बन गर्ने कुरा थियो, त्यो सांसदसँग मेरो के को रिसिभ हुनसक्छ ल तपाईँ नै सोच्नु, कुनै हाम्रो केही कम्पिटिसन छ कतै? छँदै छैन त। त्यहाँ इगो साध्ने उहाँसँग केही कुरै छैन। तर के छ भन्दाखेरि पार्टीमा भएपछि अनुशासनमा सबैजना बस्नुपर्छ। त्यो पार्टीमा अनुशासन भएन भने पार्टीले त पर्फर्मै गर्न सक्दैन, झन् खराब प्रवृत्ति बस्छ त्यहाँ। त्यो भएर अनुशासन समितिले आफ्नो काम गरेको हो र त्यसलाई हामीले पनि काम गर्न स्वेच्छाले दिएका हौँ। त्यो भएको हो, चाहे त्यो पदाधिकारी होस् कि सांसद होस्, दुइटैको हकमा त्यही लागू भएको हो कि। र खास गरी पदाधिकारीहरू त झन् बढी अनुशासित हुनुपर्दछ। पदाधिकारीहरू देखेर नै अरूले काम गर्ने हुन्,
उहाँहरूले अनुशासन राख्नु भएन?
नराखेरै त स्पष्टीकरण सोध्नु परेको होला नि, त्यो कुरा हो। भनौँ न, म एउटा उदाहरण दिन्छु, अब धेरै नराम्रो कुरामा त जान्न। भनौँ न, अब ल म आफ्नैबाट सुरु गर्छु, राष्ट्रिय अध्यक्ष म छु, म चाहिँ अब अमेरिकामा जब गरेर बस्दिने अनि खालि म राष्ट्रिय अध्यक्ष छु भनेर क्लेम गर्न पाउँछु। निर्वाचनमा भोट खसाल्न पनि नआउने, अमेरिकामा गएर बस्दिने होइन, खट्न पनि नखट्ने, अनि राष्ट्रिय अध्यक्ष भएर बस्न पाइन्छ? अनि त्यस्तो भयो भने कसले हामीले भोट दिन्छ? म चाहिँ आफू अमेरिकामा बस्छु पैसा कमाएर, अनि एक कार्यकर्ता तिमीहरू दिनरात खट है, हाम्रो लागि भोट माग है भन्नु पाइयो त?
पदाधिकारीले त्यसो गरे।
पदाधिकारीले त्यस्तो गरे। त्यो भएर पनि स्पष्टीकरण त कमसेकम सोध्नुपर्ने बाध्यता हो नि त्यो हाम्रो लागि।
अनि सांसदले चाहिँ के गर्नुभयो गोमा सापकोटा लाभले चाहिँ?
होइन, उहाँले पनि अनुशासन उल्लङ्घन गर्नुभएको थियो। त्यो त अब हाम्रो विधानमै छ, त्यो विधानअनुसार जे अनुशासन उल्लङ्घन हुन्छ त्यो अनुसार उहाँले स्पष्टीकरण सोधिएको कारवाही।
यसमा तपाईँको अघि भनेको जस्तो इगो, अहङ्कार, तुष्टि गर्ने केही विषय छैन।
केही छैन, मैले भने नि उहाँसँग मेरो इगो साध्नुपर्ने के कुरा छ त? के ऊ नै छैन, के विषयवस्तु नै छैन।
खैर, अब म फेरि सरकारमै चाहिँ पुगेँ। अहिले सत्ता साझेदार काङ्ग्रेसभित्र पनि ठुलो प्रश्नहरू उठिरहेको छ ओली सरकारको समग्र प्रदर्शनलाई लिएर, र यो चिडचिडाहट चाहिँ कहाँ गएर ठोकिने हो अथवा चाहिँ यो स्वाभाविक प्रक्रिया हो भनेर पनि लिने चलिरहेको होला, तर लक्षणहरू त्यति सही देखिरहेको छैन। मान्छेले चाहिँ कोही मान्छे कुनै नेता बाहिर गयो भने पनि उपचारका लागि या अरू नै के को लागि गयो भने शङ्का गर्ने, के हो कसो हो भनेर चाहिँ वरपरका मान्छेहरू सक्रिय भन्ने परिस्थिति त तपाईँ देखिराख्नु भएको छ। तपाईँले चाहिँ कसरी स्पेकुलेट गर्नुभएको छ त, के हुन्छ अब?
मलाई अहिले बनेको गठबन्धन एकदम मजबुत लाग्छ यसो हेर्दा, मैले बुझेको जति अनुसार है। शङ्का त पक्कै पनि अब मानवीय स्वभाव हो होइन, र नेपालको राजनीतिमा त झन् बढी गर्नै पर्ने हुन्छ हेर्नुहोस् होइन। यहाँ त एकदम भोलाटाइल राजनीति छ, को कतैखेर कहाँ जान्छ ठेकानै हुँदैन होइन। त्यो शङ्काको प्रशस्त आधारहरू यहाँ हुन्छन्। तर यति भन्दा भन्दै पनि अहिलेको गठबन्धन चाहिँ एकदम मजबुत गठबन्धन जस्तो लाग्छ मलाई, किनकि यसमा चाहिँ पार्टीगत निर्णयभन्दा पनि नेतृत्वहरूको केमेस्ट्री चाहिँ मिलेको जस्तो मलाई लाग्छ अहिले चाहिँ। त्यो भएर पनि यो बलियो भएर आयो क्या,
यस्तो बलियो पार्टीहरू मिलेको बेला पनि राजा फर्काउने खालको जो पुरानो नारा हो, समयले बिदा गरिसकेको नारा, त्यो बलियो भएर आयो है।
त्यसले झन् बढी स्पेस दियो नि त। किनभने दुईवटा ठुला पार्टीहरू मिलेर पनि यदि डेलिभर गर्न सकेनन् भने त मान्छेले त अल्टरनेट त खोज्छ स्वाभाविक रूपमा नि। त्यो भएको मेरो विचार।
तपाईँले चाहिँ उहाँहरूको मुभमेन्टलाई कसरी हेर्नुभयो, राजावादीहरूको आन्दोलनलाई?
मैले धेरै सकारात्मक रूपमा लिएको छैन। सकारात्मक इन the sense त्यो समाधान होइन भनेर स्पष्ट रूपमा थाहा छ हामीलाई। समाधान होइन, फ्रस्ट्रेसन हो, डेलिभर गर्न सकेन त्यसको फ्रस्ट्रेसन हो, धेरै भ्रष्टाचार भयो त्यसको फ्रस्ट्रेसन हो, र चेतनाको अभाव हो। अहिलेको पिँढी जुन आयो सामाजिक सञ्जालमा रमाउने पिँढी पछिल्लो दशकमा, उसलाई राजतन्त्र भनेको के हो, विभिन्न राजनीतिक सिद्धान्त भनेको के हो कि थाहै नभएको पिँढी हो। जे कुरामा पनि विरोध गर्नु परेको छ, नयाँ पुस्ताहरू जे कुरामा पनि विरोध गर्नु परेको छ, आँकडा हेर्नु छैन, हो होको बलमा लागेको छ, अध्ययनशीलताको एकदम अभाव हेर्छु।
नयाँ पुस्तालाई भन्नुभएको,
खालि स्क्रोलिङ 2-4 सेकेन्ड स्क्रोल गर्ने बानी परेको हो नि त। उनीहरूले कहिले कम्युनिस्ट मेनिफेस्टो पढ्ला, कहिले दास क्यापिटल पढ्ला, त्यो पिँढी हो कि अहिलेको चाहिँ। त्यो भएर चाहिँ अलिकति गाह्रो भएको हो कि जस्तो लाग्छ।
पढ्न सुझाउनुहुन्छ उहाँहरूलाई नयाँ पुस्तालाई?
एकदम इनडेप्थ पढ्न, यो 10 सेकेन्डवाला स्क्रोलिङ गर्ने होइन कि भएन, इनडेप्थ सोच्नु पर्यो।
रिल्स भिडियो हेरेर भएन, रिसाउला नै यदि तपाईँका पोटेन्सियल भोटरहरू हामीलाई चाहिँ पढेको छैन बुझेको छैन भनेर भन्ने सीके राउतले भनेर
होइन, मलाई होइन, पढेको छैन भनेको छैन, पढ्न त के छ भन्दाखेरि एकदम अहिलेको पुस्ताले त अब सबै कुरा अलिअलि गरेर सबै कुरा थाहा हुन्छ। च्याट जिपिटीको जमाना हो नि त अहिले त। पहिला एउटा ट्युटरले भन्न नसक्ने कुरा ठुलो गुरुले भन्न नसक्ने अहिले च्याट जिपिटीमा एउटा प्रश्न हाल्नु सबभन्दा बेस्ट उत्तर दिन्छ त्यसले। त्यो जमाना हो। नलेज त उहाँहरूको टिप्समा छ, तर नलेज हुँदैमा चाहिँ विजडम आउँदैन कि खासमा। विजडमको अभाव, नलेज फरक कुरा, विजडममा पुग्न सक्छ।
विजडममा पुग्न सकेन। यो सूचनाहरूको सङ्ग्रह हो,
सूचनाहरू धेरै भयो, सूचना सूचना छ, ज्ञानै ज्ञान छ, नलेज अहिले टिकटकमै यति नलेज छ कि हामी पनि त्यहीबाट कहिलेकाहीँ सिक्छौँ, तर विजडम चाहिँ फरक कुरा हो, बिल्कुल फरक कुरा
तख्ता तख्ता चलाउनुहुन्छ, तर चरित्र हत्या गर्ने लेभलसम्म जान्छ नि घरिघरि। तपाईँकै कति आउँछ, अरूको आउँछ।
हो। त्यो छ, म त्यो हेर्दिनँ प्रायः। प्रोडक्टिभ कुराहरू जो आफूले जे हेऱ्यो फेरि त्यही आउँछ, त प्रोडक्टिभ कुरा हेर्न थाल्यो त्यही आउँछ कि फेरि।
तपाईँ बडा संवेदनशील कवि हृदयको व्यक्ति हुन्छ, तपाईँ अलिक साहित्यिक चिजहरूमा पनि तपाईँको झुकाव देखिन्छ। दुख्छ होला है तपाईँको बारेमा अथवा कुनै संवेदनामा ठोक्किने खालका कुरा? राजनीतिक एजेन्डामा भन्नु ठिक छ, त्यो आफ्नो विषय भयो, वैचारिक कुरा भयो होइन, तर कतिपय पर्सनल कुरामा संवेदनासँग जोडिने कुरामा भन्दा कस्तो हुन्छ, यस्ता कुरा झेल्ने बानी परिसक्यो कि अब अझै पनि दुख्छ?
अब हामी चाहिँ सेन्सिटिभ चाहिँ पक्कै पनि हुन्छौँ होइन, तर अहिले चाहिँ यो व्यक्तिगत कुराले धेरै चाहिँ फरक पारिराखेको छैन मलाई चाहिँ। त्यसको दुई चारवटा कारण होला सायद होइन, तर यसको मतलब म इन्सेन्सिटिभ भएको हो भन्ने चाहिँ होइन, एकदम हाइपर सेन्सिटिभ छु। तर त्यो पीडा चाहिँ व्यक्तिगत रूपमा मात्रै दुख्ने भन्ने चाहिँ छैन। जस्तै अरू मान्छेलाई पीडा परिराखेको हेऱ्यो भने त्यो एकदम दुखिरहेको हुन्छ, तर आफ्नै माथि आलोचना भइरहेको हुन्छ, धेरै कुरा भइरहेको, त्यसले जति प्रभाव पार्नु पर्ने हो त्यो चाहिँ अहिले परिराखेको छैन म माथि चाहिँ। त्यसको लागि चाहिँ सायद धन्यवाद दिन चाहन्छु अलिकति विभिन्न कुरालाई आफ्नो एउटा जुन ज्ञान छ, बोध छ,
अलि रेजिलिएन्ट,
बोध भन्छु म, बोध छ, त्यसको लागि पनि। र खास गरी यो अहिले आध्यात्मिक ज्ञान, ब्रह्मज्ञान पहिला भन्थ्यौँ, अहिले क्वान्टम फिजिक्सका कुरा भन्छौँ, त्यो कतै न कतै ममा भित्रैदेखि बोध भयो जस्तो लाग्छ कि अचेल चाहिँ। र त्यो भएपछि केही कुरा पनि ल आरोपै लगायो भने खण्डन गरिहाल्यो भन्ने हुँदैन त्यस्तो चाहिँ पर्सनल लेभलमा चाहिँ।
पर्ख्यौँ, धैर्य गरौँ, हेरौँ भन्ने हुन्छ।
अनि त्यो मान्छेले बुझिहाल्छ जस्तो लाग्छ, युनिभर्सले त्यसको जवाब दिइहाल्छ जस्तो लाग्छ कि। त्यो भएको हुनाले त्यो हतार चाहिँ हुँदैन, त्यो अस्थिरता होइन हुँदैन। आफूमाथि अभियोगै लागे पनि वा कुनै खराबी कुरा आए पनि पर्सनल लेभलमा त्यो हुँदैन। तर कहिले के हुन्छ, अब सङ्गठनले त त्यो पचाउन सक्दैन, व्यक्तिगत रूपमा ल म पचाउला के दुखिन, तर सङ्गठनलाई त इफेक्ट परिसकेको, त्यो भएर कहिलेकाहीँ चाहिँ सङ्गठनको तर्फबाट दिनुपर्छ स्पष्टीकरण, तर व्यक्तिगत लेभलमा त्यो अर्जेन्सी अहिले फिल हुँदैन।
तर सिकेजी तपाईँले कुनै कुरा बोध गरिसक्दा तपाईँको बारेमा के के प्रचार बाहिर गइसकेको हुन्छ?
तर बाहिर गए पनि मलाई चाहिँ पर्सनली फरक परेको हुँदैन कि, पहिला जति पढ्नु पर्ने त्यति परेको हुँदैन कि खासमा।
पर्दैन।
नभए त पहिला त धेरै पढ्नु पर्ने थियो, यस्तो यस्तो अभियोग लागेको छ मलाई मान्छेले, त्यो सामाजिक सञ्जाल हेऱ्यो वा अचेल मिडियाहरूले पनि खास गरी म खोलेरै भन्छु, नराम्रो नले मान्नु होला, धेरैले अब यस्तो लेभलसम्मको आक्षेप लगाइदिए कि भनौँ न अब, तर खासै त्यसले मलाई चाहिँ जति फरक पार्नु पर्यो त्यो परेन कि खासमा। म आफै पनि अचम्भित छु, त्यो सायद किन लागेन भनेर त्यो हुन्छ नि।
तपाईँ आलोचना चाहिँ पचाउने नै मान्छे हो, पचाउन सक्ने नै मान्छे हो, त्यसको प्रतिक्रिया गरिहालौँ भन्ने लाग्दैन।
अहिले पच्छ, एकदम मजाले पच्छ। लाग्दैन, व्यक्तिगत लेभलमा छ भने लाग्दैन, सङ्गठनलाई फरक पारिराखेको छ इमिडिएटली भने मात्रै त्यसलाई पचाउन।
ओके, अब हामी बिस्तारै कुरालाई टुङ्गाउँदै जाउँ। तपाईँसँग यस्तो छ, तपाईँसँग 2 घन्टा कुरा गर्न सकिन्छ, अझै लामो गर्न सकिन्छ, त्यो मलाई थाहा छ।
कतिपय रुचिहरू मिल्ने कारणले पनि हुनसक्छ त्यो कुरा। तर अहिले चाहिँ म तपाईँलाई आजको कन्टेक्स्टमा ल्याइन्छु। लोकतन्त्र दिवसको दिन तपाईँको स्ट्याटस आएको छ, तपाईँले मिल्दै हुनुहुन्छ, एउटा त्यसलाई लोकतान्त्रिक प्रक्रियाकै अङ्ग मानौँ होइन, जुन एक खालको हल्ली खल्ली हुनुपर्ने हो, एउटा मान्छेमा कम्तीमा आजको दिनमा उल्लासको वातावरण बन्नुपर्ने हो। 63 साल वैशाख 11 गते, धेरै टाढा पनिको समय होइन त्यो, त केही पनि छैन। तपाईँले याद गर्नुभयो होला, आज त तपाईँ नेतृत्व हुनुहुन्छ, तपाईँ 63 साललाई पनि सम्झिनुहोस्, यो बिचका वर्षहरूलाई पनि सम्झिनुहोस्, र आज हामी भेटिराखेका छौँ र खास केही मान्छेलाई मतलब छैन। यो के भयो होला सिकेजी, कि यो यस्तै हुनुपर्ने हो?
होइन, त्यो मोमेन्ट चाहिँ पक्कै पनि एकदम ल्यान्डमार्क मोमेन्ट हो। एउटा कुरा चाहिँ त्यो ऐतिहासिक घडी नै हो होइन। त्यस पछाडि नै देश गणतान्त्रिक व्यवस्थामा प्रवेश पनि गरेको हो र हामीले यसलाई उपयुक्त सम्मान दिन नसक्नको प्रमुख कारण चाहिँ त्यही लाग्छ मलाई, जुन डेलिभर गर्नु सक्नु पर्थ्यो त्यस पछाडि चाहिँ हामीले त्यो कतै न कतै चुकेको हौँ जस्तो लाग्छ मलाई। एउटा मात्रै परिवर्तन के भयो भने त्योभन्दा अगाडि चाहिँ माओवादीहरूको त्रास थियो गाउँ गाउँमा, त्यस पछाडि चाहिँ त्यो भएन। तर अन्य कुरामा हामी फरक तरिकाले चल्न सक्यौँ त जस्तो मलाई लाग्दैन। र त्यो भएर नै अब जुन आन्दोलनकारीहरू तिनीहरूमै कुनै उत्साह देखिँदैन अहिले। उनीहरूलाई ल पुरस्कार लिन आउनुहोस् भनेर पनि बोलाउँदा पनि सायद त्यति उत्साहित हुनुहुन्न होला जस्तो लाग्छ। त्यो भएर जुन तरिकाले राजनीतिक आन्दोलन भयो, चमत्कारिक परिवर्तनै भयो, किन यति कम समयमा गणतन्त्र प्राप्त हुँदैन प्राय ठाउँमा, प्राय देशमा होइन, धेरै हजारौँ हजारको हत्या हुन्छ, के के हुन्छ होइन, त्यसपछि मात्रै गणतन्त्र आएको छ। रुसहरूको उदाहरण हेर्नुभयो भने त झन् खतरनाक छ होइन। तर यहाँ आएपछि जुन तरिकाले हाम्रो डेलिभरी हुनुपर्थ्यो त्यो नभएरै यो निराशा देखिएको हो। तर पनि हामी चाहिँ सम्मान चाहिँ गर्नुपर्छ, लोकतन्त्रको महत्त्व बुझ्नुपर्दछ, गणतन्त्रको महत्त्व बुझ्नुपर्दछ। र यो कुरामा चाहिँ ठुला राजनीतिक दलहरू वा हामी सबै राजनीतिक दलहरू पनि सोच्नुपर्छ।
सोच्नुपर्छ। म तपाईँलाई बिचमा सोधौँ कि केपी ओलीलाई पनि मन होला मेरो पालामा केही गरौँ, प्रचण्डलाई पक्कै थियो केही कृति राख्ने गरी डेलिभर गरौँ। हाम्रो सिस्टममा के त्यस्तो खराबी छ जसले गर्दाखेरि डेलिभर गर्न चाहने व्यक्तिले पनि डेलिभर गर्न सक्दैन?
मलाई लाग्छ प्राय सङ्घर्षबाट आएका सबै नेतृत्वमा केही न केही आफ्नै पालामा गरौँ भनेर चाहना छ, चाहे पुराना होस् नयाँ होस्, जोसुकैमा पनि मलाई त्यस्तो लाग्छ होइन। प्रचण्डजी, ओलीजी, देउवाजी सबैमा छ जस्तो लाग्छ।
देउबा
म उहाँहरूले गरेको सङ्घर्षको पनि त्यतिकै सम्मान गर्छु होइन। तर के हो भन्दाखेरि बोल्ड जुन निर्णय लिनुपर्ने थियो त्यसको लागि जनता पनि तयार देख्दिनँ म होइन। यहाँको सिस्टम जस्तै कर्मचारी तन्त्र लगायतका सिस्टम, प्रहरी सेना पनि तयार देख्दैन। राजनीतिक नेतृत्व पनि त्यो स्तरमा कमिटेड देख्दिनँ म चाहिँ। र कतै न कतै हाम्रो ओभरअल व्यवस्थाले पनि त्यसलाई समर्थन गर्दैन, किनभने प्रत्यक्ष निर्वाचित त होइन उहाँ, कि अलिकति के बोल्ड डिसिजन हुन लाग्यो भने उहाँलाई नै आफ्नै कुर्सी हल्लिन थाल्छ होइन, त्यस्तो हुन्छ। त्यो नभएर चाहिँ हो जस्तो मलाई लाग्छ। जस्तै अहिले भनौँ न, कर्मचारीहरू यति छन् होइन, ओभर स्टाफिङ भएको अवस्था छ, तर कस्तो जित्छ शिक्षकै आन्दोलन भनौँ वा अरू आन्दोलन कर्मचारीको आन्दोलन करारमा भर्ना लिएपछि ल मलाई स्थायी गर्नै पर्छ भन्छ। अब त्यसको योग्यता पुगेको छ कि छैन, अहिले अनुसार कम्पिटेटिभ एजमा हुनुहुन्छ कि हुनुहुन्न, त्यो के अर्थ राख्दैन। हामी त्यो स्तरमा छौँ कि भनौँ न, अब प्रधानमन्त्रीज्यू स्वयंले पनि अब त्यो करारमा भएकोलाई पनि हटाउन पाउनुहुन्न, त्यस्तो अवस्थामा छ।
ए प्रधानमन्त्री जस्तो कार्यकारी पनि निरीह छ।
निरीह छ, म त यस्तो निरीह देख्छु नि, त्यो भएको हुनाले गाह्रो भएको र त्यही भएर पनि हामीले नौलो गणतन्त्रमा एउटा धेरै नै बोल्ड तरिकाले हामी भन्यौँ, खुला भन्यौँ, यो तरिकाले अब चल्दैन, युगै परिवर्तन, अब एआईको युग आइसक्यो, सबै कुरा बोट्सले रिप्लेस गर्दै यो युगमा आएर चाहिँ ल एकचोटि सरकारी जागिर पाएपछि मैले चाहिँ 30 वर्ष कसैले हटाउन सक्दैन भनेर सोचले त अब हुँदैन होइन। र त्यसको प्रखर उदाहरण त यहाँ नेपालमै देखिन्छ नि। जस्तै नेपालमै उदाहरणको लागि छोटो म भन्छु, निजी ब्याङ्क पनि छ, सरकारी ब्याङ्क पनि छ होइन। तपाईँ सरकारी ब्याङ्कमा जानुहोस्, त्यहाँ पनि पानी खुवाउने मान्छेलाई स्टाफ राखेको छ, तर कसै कहिले पनि पानी दिँदैन होला तपाईँलाई। र तपाईँको घुमाइफिर आज त 3 बजिसक्यो, भोलि आउनुहोस् पर्सि आउनुहोस्, आफ्नै पैसा निकाल्न पनि हैरान हैरान पार्छ। त्यही तपाईँ निजी ब्याङ्क जानुहोस्, राम्रो welcome गर्छ, तपाईँको हात समातेर फारम भराइदिन्छ, तपाईँको काम गराएर पठाइदिन्छ। फरक छ नि। किन फरक छ त्यो चाहिँ?
किन सरकारी ब्याङ्कको मान्छेलाई थाहा छ मैले पानी नखुवाए पनि मलाई कसले के गर्छ, बढीमा सरुवा गरेर अर्को ठाउँमा फालिदिन्छ, त्योभन्दा बढी कसले हटाउन सक्छ भनेर सोध्छ। तर निजी ब्याङ्कमा के छ, त्यो स्टाफले यदि त्यो दिन मात्रै राम्रो काम पर्फर्म गरेन भने भोलिदेखि उसलाई त्यहीबाट बिदा गरिदिन्छ, त्यो फरक देखिन्छ। त्यही भएर अब हामी चाहिँ त्यो एकदम पर्मानेन्ट जागिरको कन्सेप्टबाट हट्न सक्नुपर्दछ, त्यो मानसिकताबाट हटाउन सक्नुपर्छ र त्यसको लागि एकदम बोल्ड निर्णय चाहिन्छ। त्यो अहिले भनौँ न अब शिक्षकहरू आन्दोलन हुँदैन, अब कतिसम्म ब्ल्याकमेलिङ हो ल प्लस 2 को इक्जाम लिन्न अरे,
ए, तपाईँलाई यो शिक्षकले उठाइरहेको तरिका छ नि जुन यो शिक्षक आन्दोलनको एजेन्डा र उनीहरूको तरिकाको बारेमा तपाईँलाई के तपाईँको प्रश्नहरू छ जोस्?
होइन होइन, उहाँको माग जायज होला, होइन जायज होला पक्कै पनि, टाइमिङ अलिकति गलत पनि भयो, नेगोसिएसन ब्ल्याकमेलिङ जस्तो नसुनियोस् होइन। र सरकारले पनि शान्तिपूर्ण आन्दोलन उहाँहरू गर्नुहोस् भने उहाँहरूको पनि कुरा सुन्नुपर्ने हो, समयमै सुनेर सम्बोधन गर्नुपर्ने हो जस्तो मलाई लाग्छ।
ए,
उहाँहरूको आन्दोलन त यति बृहत छ, त्यसलाई मैले एप्रिसिएट गर्नै पर्ने हुन्छ।
टाइमिङ चाहिँ कसरी गलत भयो?
टाइमिङ यो अहिले विधेयक अधिवेशन होइन, अब त बजेट अधिवेशन हो, अहिले चाहेर पनि गर्न सकिँदैन।
यो कुरा त थाहा छ होला त उहाँहरूलाई, यत्र नेताहरू पनि हुनुहुन्छ शिक्षक आन्दोलनकै।
त्यही त त्यो टाइमिङ गलत भयो र हामीले त अलिकति गलत शङ्का पनि लागेको थियो, तर आशा गरौँ त्यस्तो नहोस्।
कस्तो शङ्का?
अब के हुन्छ भन्दा अस्थिर गर्नको लागि, देशकै वातावरण अस्थिर गर्नको लागि एकैपटक धेरै आन्दोलन उठिदिन्छन् कि, बुझ्नु भएन, एकैपटक।
त्यसैको एउटा अङ्ग हो यो पनि।
मलाई शङ्का लागेको थियो, अब सकेसम्म नहोस् होइन, किनभने यही बेलामा सबै आन्दोलन किन उठ्नु, यही बेला कर्मचारीको आन्दोलन, यही बेला शिक्षकको आन्दोलन, यही बेला राजावादीको आन्दोलन, यही बेला धर्महरूको लागि आन्दोलन किन एकैचोटि उठ्नु पर्यो? यही बेला फेरि हरेक होइन रविजीको पनि पक्राउ हुनुपर्ने, यही बेला चाहिँ सबै नेताहरूको पक्राउ पनि हुनुपर्ने
अब जीवन्त लोकतन्त्रमा यस्तै होला नि त सिकेजी, अब मान्छेलाई लागेको कुरा भन्दै गर्छन्, सक्ने सरकारले गर्दै गर्छ, नसकिने कुरा फेरि मागका रूपमा उठ्दै गर्छन्, यस्तै होइन लोकतन्त्र?
होइन। त्यसमा यस्तो पनि हुनु भएन कि पानीलाई धेरै धमिलो बनाउने काम पनि गर्नु हुँदैन। एउटा लोकतन्त्र भनेपछि एउटा जिम्मेवारी पनि हो, सबैले आफ्नो आफ्नो अधिकार मागेर मात्रै हुँदैन, जिम्मेवारी पनि निर्वाह गर्नु पर्यो र अरूको अधिकार हनन हुनुहुन्न भनेर पनि सोच्नु पर्यो
तपाईँमा त धेरै बदलाव आएछ। तपाईँले जुन तपाईँ आफै एउटा अधिकारको आन्दोलन उठाएर आएको मान्छे जिम्मेवारी बोधको लागि यत्रो भन्दै हुनुहुन्छ नि, यो त आफै एउटा इन्लाइटनिङ कुरा जस्तो।
होइन। हामीले त्यति बेला पनि जिम्मेवारी निर्वाह गरे हो, हामीले त एकदम संयमतापूर्वक आन्दोलन गर्थ्यौँ, कहिले पनि त्यस्तो ब्ल्याकमेलिङ हुन्छ देशैलाई सङ्कट परेको बेलामा ब्ल्याकमेलिङ गर्ने काम पनि गरेनौँ त्यति बेला।
ओके,
त्यो त जिम्मेवारी निर्वाह गर्नै पर्ने हुन्छ,
सडकमा आउने पक्षहरूले यो कुरा त विचार गर्नु पऱ्यो त्यसो भए।
विचार गर्नुपर्छ।
ए, अघि तपाईँले एउटा शब्द भन्नुभयो जसमा मेरो पर्याप्त ध्यान गएको छ, जो म उठाउनेवाला थिएँ, नौलो गणतन्त्र। यो तपाईँले अगाडि सारेको विचार हो। तपाईँको भनाइ के छ भने यो सिस्टमभित्र ओभरअल गरेर पुग्दैन कि नौलो गणतन्त्रमै जानुपर्छ। योभन्दा पहिला पहिला कम्युनिस्टहरूले भन्ने गरेको नयाँ जनवाद भन्ने शब्दको याद आयो क्या मलाई खासमा। यो तपाईँको नौलो गणतन्त्र त्यस्तै खालको केही चिज त होइन नि।
कस्तो भयो भन्दाखेरि जस्तै गणतन्त्र नै शब्द हामीले किन राख्न खोज्यो भने अर्को शब्द राखेको भए फेरि यसले गणतन्त्रको विरोध गर्यो कि राजतन्त्रको समर्थन गर्यो वा एकात्मक व्यवस्थाको समर्थन गर्ने हो कि भने पनि एउटा गणतन्त्र शब्दै राख्यो। नौलो राख्यो कि गणतन्त्र जुन अहिले हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ त्यसमा भएका कमी कमजोरीहरूलाई सच्याएर हामीले एउटा नयाँ स्वरूपको गणतन्त्र बनाऊ भनेर नौलो गणतन्त्र नाम दिएको हो। र यो यहाँको लागि कुनै नौलो पनि होइन, फ्रान्समै फिफ्थ रिपब्लिक चल्दैछ, उहाँहरूले पनि गणतन्त्र ल्याउनु भयो, त्यसपछि केही पुगेन, संशोधन गर्नु, फेरि सेकेन्ड आयो, थर्ड आयो, अहिले फिफ्थ रिपब्लिक त्यहाँ चल्दैछ। त्यो अवधारणामा हामीले भनेको होइन, धेरैले के भन्छ ल गणतन्त्र आइसक्यो यो खराब भन्नु थाल्यो। गणतन्त्र खराब होइन, त्यसमा केही प्रक्रियाहरू खराब होलान्, केही कुराहरू खराब होलान्, त्यसलाई सच्याएर अगाडितिर बढाउँ। गणतन्त्र खराब भयो भने त राजतन्त्रमा जाने होइन, एकात्मक व्यवस्थामा जाने होइन भनेर बुझ्नुपर्छ। त्यसैले हामी त्यसमा अरू कुराहरू पनि प्रस्ताव गरेका थियौँ। जस्तै त्यसमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा त जुन अहिलेको व्यवस्थामा देखिएको छ एकदम अस्थिर सरकार हुने, त्यसलाई सच्याउनको लागि हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा गरेका छौँ, जुन चाहिँ माओवादीले धेरै अगाडिदेखि उठाइराखेको कुरा हो। तर हामीले माओवादीभन्दा फरक के भनेका छौँ भने समाजवादको लागि अहिले आर्थिक नीतिमा समाजवादको लागि अहिले नेपाली समाज तयार भइसकेको छैन, किनभने यहाँ पुँजीवादी क्रान्ति भएकै छैन, औद्योगिकरण भएकै छैन, रोजगारी सिर्जना भएकै छैन, अनि एकैचोटि समाजवादमा जान सकिने अवस्था रहँदैन। त्यही भएर पहिला चाहिँ हामी सामाजिक लोकतन्त्रको व्यवस्थाबाट जाउँ, आर्थिक व्यवस्थाबाट जाउँ, ताकि उत्पादनका साधनहरूमा निजीकै स्वामित्व रहने, तर शिक्षा र स्वास्थ्य जस्ता एकदम आधारभूत कुरामा मात्रै राज्यले हस्तक्षेप गर्ने त्यस्तो व्यवस्थाको कुरा गरौँ। नभए त अहिलेको संविधानले त समाजवाद उन्मुख भनेर भनिदिएको छ, त्यो कुराहरू चाहिँ हामीले एडभोकेसी त्यसमा गरेका छौँ।
तपाईँको सामाजिक लोकतन्त्र भनेको चाहिँ अलिकति यो अहिलेको समाजवादको जुन परिभाषा गर्दै हुनुहुन्छ ठुला पार्टीहरूले त्योभन्दा भिन्न छ।
भिन्न छ, त्योभन्दा भिन्न छ। र फेरि धेरैलाई लाग्छ यो मिक्स्ड व्यवस्था हो, त्यो मिक्स्ड व्यवस्था होइन, पुँजीवाद र समाजवादको मिश्रण चाहिँ होइन यो चाहिँ।
ओके,
जस्तै भन्छ नि अहिले बरु हामीका मिक्स्ड इकोनोमी छ, जस्तै अहिलेका हामीका निजी अस्पताल पनि छ, सरकारी अस्पताल पनि छ, निजी विद्यालय पनि छ, सरकारी विद्यालय पनि छ। तर त्यो भनेको के हो भन्दाखेरि जस्तै क्षेत्र वाइज नै, सेक्टर वाइज नै छुट्याइदिने कि फलानु सेक्टरमा निजीले गर्ने, फलानु सेक्टरमा सरकारले गर्ने भनेर। जस्तै शिक्षामा सरकारले गर्ने भने सरकारले गर्ने, तर इन्डस्ट्रियलाइजेसनको कुरामा वा उत्पादनको कुरामा चाहिँ निजी क्षेत्रले गर्ने, रोजगारी सिर्जना सेक्टर पनि निजी क्षेत्र, यस्तो सेक्टरै छुट्याइदिने व्यवस्था चाहिँ सामाजिक लोक। नभए फेरि किन भन्दाखेरि फेरि मान्छेले कन्फ्युज हुन्छ, लोकतान्त्रिक समाजवाद र सामाजिक लोकतन्त्र उही होइन, त्यो
राज्यको भूमिका कम हुन्छ? त्यो त होइन। सोसल डेमोक्रेसी र डेमोक्रेटिक सोसलिजम त अलग अलग इतिहासमा त्यसको त्यो विचारधाराको इतिहास पढ्दा त्यो प्रश्न नै छुट्टिन्छ। यहाँ चाहिँ हाम्रोमा मिसमास गरेर बुझ्ने चलन छ, त्यो सही होइन त्यो।
मिक्साज गर्छ, त्यति भयो।
अब तपाईँलाई अन्तिम अन्तिममा तपाईँलाई मैले अझै एक दुईवटा कुरा सोधौँ। अहिले यो विश्व आर्थिक व्यवस्था नै फेरबदल हुन्छ अब भन्ने एकदम ठुलो चलेको छ। केही संस्थाहरूले त हिजो मात्रै एउटा मिटिङहरू गरेर पनि यसको प्रक्षेपणहरू गरेका छन् र पहिलाको जुन एउटा दुईवटा ध्रुव जस्तो बन्न खोजेको थियो अब यसमा चाहिँ सिग्निफिकेन्ट सिफ्टहरू आउँछ भनेर भनिरहेका छन् र हामी जस्ता गरिब देशहरू, विकासोन्मुख देशहरू चाहिँ यसको मारमा पर्छन् भनेर भनिरहेका छन्। यही बेला आजै मात्रै एउटा न्युज आएको छ कि एमसिसीको प्रोजेक्टहरू पनि खारेज गर्ने, जो नेपालसँग अलिकति यसको सम्बन्ध पनि छ, नेपालमा धेरै त्यो विषयले उथलपुथल पनि भयो। यी उतार चढावहरूलाई तपाईँले कसरी हेर्नु भएको छ? वेस्टमा निकै बस्नु भएको छ तपाईँ, त्यो भएर।
विश्व अर्थ राजनीति अहिले निकै नै वास्तवमा गम्भीर मोडमा छ। जुन एउटा मानवीय संवेदना कम्तीमा देखिनु पर्थ्यो त्यो बिल्कुलै देखिराखेको छ हेर्नुहोस्। र जुन किसिमको म अब देशकै नामहरू त लिन चाहन्न, जुन किसिमको हेरफेर भइराखेको छ, उथलपुथल भइरहेको छ अर्थ राजनीतिमा, त्यो चाहिँ सकारात्मक पनि भन्न मिल्न अवस्था छैन हाम्रो दृष्टिकोणबाट कमसेकम चाहिँ। र त्यहाँ चाहिँ अब भनौँ न यो ल गरिबलाई मद्दत गर्नुपर्छ, असहायलाई मद्दत गर्नुपर्छ, भावना नै कतै देखिँदैन कि त्यो पुरा सिनारीमा होइन, त्यो सिम्प्याथी नै पुरै हराएको, इम्प्याथी नै पुरा हराएको अवस्था छ। त्यो एकदम मेकानिकल होइन इकोनोमीतिर ढल्किरहेको अवस्था भएको हुनाले हामी चाहिँ अब त्यही भएर पनि आफै कसरी आत्मनिर्भर बन्नेतिर सोच्नै पर्ने हुन्छ। किनभने यहाँ चाहिँ अब कसैले इम्प्याथी नै नराख्ने अवस्था भएपछि त के गर्ने, त्यो भएर त्यतातिर अलिकति गम्भीर भएर सोच्नु भनौँ न। अब योजनाहरूले अब बिचमै क्यान्सल गरिदिने भनेपछि त्यो त कस्तो भयो भन्दाखेरि मान्छेले अपरेसन गरिरहेछ, ल हाम्रो योजना रोकियो है भनेर त्यो बिचमै छोडेर भागेको जस्तो भयो नि त, कुन लेभलको भयो त,
अलि मानवीयता पनि कम जस्तो देखियो कतिपय कुरामा।
एकदम धेरै एकदम त्यो स्तरमा 81 बिचमै रोकिदिने,
विकास परियोजना अलपत्र पर्यो।
अब आधा घर बनेको छ बिचमै रोकिदियो, वा होइन लागेकै छ स्क्याफोल्डिङ बिचमै रोकिदियो।
हामी जस्तो देशले कसरी सर्भाइभ गर्ने त? नेपालले के गर्ने यस्तो बेला?
नेपालले अब आफ्नै तरिकाले सोच्नै पर्ने हुन्छ यस अहिले चाहिँ खास गरी, र बोल्ड कार्यक्रमहरू ल्याउनु पर्यो कि त्यो देख्दै देख्दैन। अहिले नै अब बजेट सेसन सुरु हुन्छ हेर्नुहोस् भोलिदेखि, पुरानै रवैया छ त, सबै नेताहरूले के के योजना चाहियो भन्ने, ढलान गर्ने, सडक बनाउने, के के भवन बनाउने, सामुदायिक भवन बनाउने, मन्दिर बनाउने, मठ बनाउने, त्यही त हो।
रातो किताबमा हाल्दै जाने, चुनाव जित्नको लागि आवश्यक वातावरण तयार गर्ने।
रातो किताबमा हाल्दै जाने, चुनाव जित्नेलाई त्यो तयार गर्ने। नभए एक दुईवटा मात्रै सेक्टर फोकस गरौँ, एक वर्षमा एक दुईवटा सेक्टर फोकस गरौँ न, ल 10वटा मात्रै एसेम्ब्ली लाइन क्रिएट गरौँ न, ठुलो ठुलो। भियतनामले गर्यो होइन, म्यानमारले गर्यो, बङ्गलादेशले समेत गरिसक्यो। बङ्गलादेशमा चाहिँ होइन, अमेरिका पनि सामान मेड इन बङ्गलादेश भनेर पाइरहेछ त,
युरोपको बजारमा त बङ्गलादेशका सामान छ्यापछ्याप्ती पाइन्छ नि।
छ्याप्तै मेड इन नेपाल भन्ने किन नपाउने त? त्यतातिर सोचौँ न बोल्ड भएर, त्यो चाहिँ भइरहेको छ।
अब तपाईँहरू सोच्नुहोस्, अब मधेस मिलाउँदै हुनुहुन्छ, थारू मिलाउँदै हुनुहुन्छ, अब पहाड पनि जोड्ने होला नि त्यसमा, कि मधेसमै बसिराख्ने हो?
पहाड पनि जोड्ने पक्कै होइन, पक्कै पनि त्यसको लागि पनि गृह कार्य भइराखेको छ,
कस्तो गृह कार्य भइरहेछ?
गृह कार्य भइराखेको छ। यति मात्रै राखौँ न, अहिले सन्देश सुन्न पाइन्छ,
केही छिटै सन्देश सुन्न पाइन्छ यो वर्ष 82मा?
हेरौँ
ए भनेपछि तपाईँहरू पहाडमा हिमाली भेगसम्म आफ्नो साङ्गठनिक राजनीतिक आधार फैलाउनुहुन्छ।
फैलाइन्छ।
सफल भइएला सिकेजी? नेपालमा यस्ता परीक्षणहरू बेचमा राजेन्द्र महतोदेखि त्योभन्दा पहिले विभिन्न पात्रहरू आएर कोसिस गरेका छन्, उपेन्द्र यादवले पनि गर्नुभयो बिचमा त्यो परीक्षण।
अब जे भए पनि सफल असफलको कुरा नगरौँ अहिले, ठिक छ। अब त्यो गर्नुभएको हो, पक्कै पनि गर्नुभएको। अहिले त मैले भने नि त्यस्तो बाधात्मक परिस्थिति पनि आउँदैछ, त्यही भएर पनि हामीले गर्नै पर्ने हुन्छ र त्यसलाई हामी अन्यथा पनि लिएका छौँ, त्यसलाई एउटा जिम्मेवारीकै रूपमा लिएका छौँ, चुनौतीको रूपमा लिएका छौँ र राष्ट्रिय अभिभार बोक्नुपर्ने एउटा गौरवकै रूपमा हामीले पनि लिएका छौँ। त्यसलाई चाहिँ
मधेस पहाड सबैतिर फैलिएको शक्ति देख्न पाइन्छ।
पाइन्छ।
यहाँलाई लोकतन्त्र दिवसको पनि शुभकामना, यहाँ आइदिनु भएकोमा पनि धन्यवाद छ।
धन्यवाद।
हस्।